Every 2 years World Championships mountain and trail रनिङमा पनि भइरहेछ। So she came historic silver in that championships, 85 किलोमिटरको race with 5,000 plus up and down. Nepal is known for the big athletes, big mountains भनेर, it's our soft power.
जुन रिसेन्ट रेस छ, त्यो 11 वर्षको रेकर्ड ब्रेक गर्नुभयो, त्यसको बारेमा मलाई थोरै केही भनिदिनुहोस् ल।
त्यो रेस जित्ने सबैको सपना हुन्छ र मेरो पनि सपना थियो। रेकर्ड गर्छु भनेर चाहिँ कन्फिडेन्ट चाहिँ थिएन, तर म सकेसम्म मेरो बेस्ट दिन्छ चाहिँ भनेको थिएँ।
कस्तो काइन्ड अफ प्रिपरेसन लाग्छ यो काइन्ड अफ रेसको लागि र कति अगाडिदेखि सुरु हुन्छ?
यसको लागि चाहिँ एभ्रिडे मेरो कोचले चाहिँ वाट्सएपमा अनलाइनमा ट्रेनिङ दिनुहुन्छ। हाम्रो चाहिँ वान्स अ विकमा चाहिँ अन सन्डे चाहिँ रेस्ट डे हुन्छ, अरू दिन चाहिँ इन्टरभल ट्रेनिङ अरू दिनमा हुन्छ।
जुम्लाबाट हुनुहुन्छ तपाईँ, होइन? यो रेस एन्ड अल that थिङमा लाग्नुभन्दा अगाडि कस्तो थियो तपाईँ?
सिम्पल परिवारबाट जन्मेको, फार्मर नै गर्नुहुन्छ बुवा आमा। सानोमा क्लास जाँदाखेरि घरमा काम सघाउने बिहान बेलुका, त्यसै गरी नै 7 क्लासबाट चाहिँ वान्स अ इयरमा त्यही राष्ट्रपति रनिङ सेल हुन्थ्यो। मैले चाहिँ 1600 मिटरबाट चाहिँ स्टार्ट गरेको रनिङ।
यहाँतिर त गरिरहनु भएको थियो, रेसहरू गरिरहनु थियो, इन्टरनेसनल पहिलोचोटि जानुभयो त्यतिखेर कि एक्सपेक्टेसन्स केही थियो त्यतिखेर?
त्यति बेला त मैले केही थाहा पाउँदैन थिएँ, बोल्न पनि आउँदैन थियो। ओहो, बाहिरको देश यस्तो रहेछ है भन्ने पनि यहाँबाट थाहा थिएन। त्यहाँ गएर अलि एकदमै धेरै सक्ड भएँ।
In terms of training, recovery, योहरू कसरी ह्यान्डल गर्नुहुन्छ? किनभने तपाईँ लास्ट इयर त धेरै रेसेसहरू गर्नुभयो, यो इयर चाहिँ पहिलो रेस भनेर भन्नुभयो, होइन? ब्याक टु ब्याक, त्यसको इम्प्याक्ट कतिको हुन्छ?
An internationally recognized degree, MIT, Kathmandu.
So उनीहरूले अब आइटिआरएले यो ओलम्पिक्समा पनि हुनुपर्छ या ओलम्पिक्स लेभलको दर्जा दिनुपर्छ, there has to be a World Championships टाइपको इभेन्ट राख्ने भनेर सिन्स 2021।
गर्दै हुन्छ किनभने I think important कुरो नै भन्नु। ल, अनि प्लिज, हामी सुरु नै भइरहेको छौँ।
ल। So since 2021, World Athletics or International Federation ले World Mountain and Trail Running Championships गराइरहेछ। सो फर्स्ट एडिसन थाइल्यान्डमा भयो, अनि सेकेन्ड एडिसन अस्ट्रियामा भयो, थर्ड एडिसन स्पेनमा भयो। सो दुईवटा खालको ट्रेल रेसेसहरू हुन्छ कि, एउटा हजुरको प्राइभेटली अर्गनाइज्ड, अब प्राइभेट लिग्स टाइपको, अनि अर्को हुन्छ वर्ल्ड एथलेटिक्सको भित्र, where national nominations have to go. स्पोन्सर्सहरूले आफ्नो नामहरू टी सर्ट्समा लगाउन सक्दैन, they can not show that they are the sponsors and all that. पछि जित्यो भने के भयो भने या our athletes भनेर सकिन्छ, तर they are running with the national, आफ्नो नेसनालिटी के। अनि त्यस्तो रेसहरू अब एसियन च्याम्पियनसिप्स भयो, समर ओलम्पिक्स, विन्टर ओलम्पिक्स, तर अहिले every 2 years World Championships mountain and trail रनिङमा पनि भइरहेछ। So she came historic silver in that championships, 85 kilometer race with 5,000 plus up and down. It's almost like climbing Everest three times. So, अनि she was the only Asian athlete who came that far, okay? Otherwise, there was an American athlete who came first and Italian athlete who came third. Men's मा cleanly swept by American athlete. हाम्रो मेन्सको क्याटेगोरीमा 33 र 36को ऱ्याङ्क थियो। सो त्यस्तो खालको भइरहेछ। Nepal is known for the big athletes, हाम्रो स्ट्रङ एथलिट्स, बिग माउन्टेन्स भनेर, it's our soft power.
How does it feel like, you know, चाहिँ यो तपाईँलाई प्लिज यो जुन रिसेन्ट रेस छ, त्यो 11 वर्षको रेकर्ड ब्रेक गर्नुभयो, त्यसको बारेमा मलाई थोरै केही भनिदिनुहोस् ल, के हो?
खुसी त लागिरहेको छ, तर त्यो रेस जित्ने सबैको सपना हुन्छ र मेरो पनि सपना थियो। रेकर्ड गर्छु भनेर चाहिँ त्यति कन्फिडेन्ट चाहिँ थिएन, तर म सकेसम्म मेरो बेस्ट दिन्छ चाहिँ भनेको थिएँ। अनि हाम्रो प्लान पनि त्यही भइरहेको थियो। लास्ट टाइम, लास्ट इयरको टाइम कति छ, कति लगाएको छ, त्यही अनुसारले हामीले रेस चाहिँ यति टाइमिङमा फिनिस गर्ने कि भनेर प्लान चाहिँ बनाएको थिएँ। तर रनिङ गर्दै गर्ने क्रममा चाहिँ रेकर्ड हुन्छ भनेर चाहिँ सोचेको थिइनँ, तर फिनिस गरिसकेपछि रेकर्ड भयो भन्ने चाहिँ थाहा पाइसकेपछि खुसी त अवश्य लागिहाल्छ।
जस्तो कि लाइक प्लिज, अब यो इभेन्ट भनेको this is like एकदमै वान अफ the prestigious नै इभेन्ट पर्न जान्छ संसारकै, होइन?
कस्तो हुन्छ लाइक यो ट्रेल रनिङको वर्ल्डमा चाहिँ कस्तो काइन्ड अफ इभेन्ट्सहरू हुन्छ, कस्तो काइन्ड अफ, किनभने now it's a स्केलको कुरा आउँछ नि त कति कुराहरू, होइन? सो जुन रिसेन्ट तपाईँले गर्नुभएको छ, रेकर्ड ब्रेक गर्नुभएको छ, त्यो रेस चाहिँ कस्तो?
त्यो रेस चाहिँ युटिएमबीको पार्ट पर्छ, सिरिजभित्र पर्छ। त्यो मेजर नै थियो कि?
कन्टिनेन्टल मेजर थियो।
हजुर।
So Mecca of trail running भनेर युटिएमबी भनेको अल्ट्रा टुर मोन्ट ब्ल्याङ्क शामनीमा हुन्छ। So every year August, last week of August, सेप्टेम्बरतिर हुन्छ यो।
24 टु
अहिले 24 र 28सम्म छ योपालि। युजली त्यही डेटमा परिराखेको हुन्छ लास्ट विकमा। अनि there are more than 40,000 people who come there.
Every single year?
Every single year.
Compete गर्नलाई।
कम्पिट गर्नलाई। So it's that big race.
यसपालि कतिजना थियो त्यस्तैको अराउन्ड?
लास्ट इयर पनि।
लास्ट इयर, अब अगस्तमा आउँदैछ।
ए, अगस्तमा आउनेवालाको कुरा।
हजुर।
आउने। सो यो रेस सुरु भएको I think 21, 22 years भइसक्यो। And you won't believe it, when they put 170 kilometers category, Dawa Dachhiri Sherpa from Taksindu village was the first guy to come first in that race. UTMB को, he's the legend. From that time, UTMB got a huge leverage पनि पायो अनि there's like very, very prestigious race. Privately organized. यो यसमा त्यो नेसनालिटिज पर्दैन यसमा। Now the brands get their visibility. So every cafe, every corner, they are some of the other worldको सानोदेखि ठुलो स्पोर्ट्स ब्रान्ड हुन्छ उता। एन्ड डिल त यत्तिकै हुन्छ कि coffee or a cup of beer, pint of बियरमा। सो त्यसमा त्यो रेसमा पार्टिसिपेट गर्नको लागि you can't just go and participate. You need to collect your points. You need to participate in the World Tour Series, World सिरिजहरू हुन्छ युटिएमबीको। अनि त्यसमा पनि there are continental मेजर्सहरू हुन्छ। सो एसियाको मेजर थाइल्यान्डमा हुन्छ डिसेम्बरमा, एन्ड then युरोपको मेजर कहिले it happens in Spain, कहिले it happens in, योपालि it happen in Italy. तर मेजर्स भनेको त्यस्तो रेसेस हुन्छ which has very high points. अब यही रेसमा 120 किलोमिटरमा it was more than what, 6,000 meter up and down. So elevation gain and up, you can see रेसको टाइममा you have to see the course profile कस्तो रहेछ, कतिको अप जान्छ, कतिको डाउन जान्छ, कतिको अप एन्ड। सो यो इटालियन कोर्समा डोलोमाइट्समा हुने रेस हो and was like a very crazy race, not everybody finishes it. त्यस्तै स्पेनमा ट्रान्सभल्केनिया रेस हुन्छ या भाल दुरान रेसहरू हुन्छ। सो या 13 इयर्सको वर्ल्ड रेकर्ड ब्रेक गरेको, it was like a Crazy, yeah.
Crazy. कतिले ब्रेक भएको त्यो पनि फेरि? कति टाइमिङले ब्रेक भयो अरे?
अलमोस्ट 1 our भएको थियो, होइन?
1 Time break.
1 hour. Time.
Record brake चाहिँ, लास्ट रेकर्ड?
तिम्रो र लुसीको होइन?
लास्ट इयरको।
लास्ट 40 मिनट्स।
40 मिनट्स। किनभने लास्ट इयरको टाइम 14 आवर्स 14 मिनट्स छ। अनि यसपालि चाहिँ मैले
13 hours 33 minutes.
But then like यो त एकदमै अगाडिदेखिको रेकर्ड एउटा ब्रेक गर्नुभएको हो तपाईँले, फर लाइक कति 11 वर्ष समथिङ ओल्ड रेकर्ड भनेर भनिन्छ, होइन? त्यो चाहिँ कति मिनटले ब्रेक भएको हो त?
त्यो हामीले चेक गर्नुपर्छ। I think it is more than 1 hour. मैले उसमा हेर्दाखेरि, we can check.
हाम्रो सिएफएससीको टिमले भर्खर हिजो हालेको छ, त्यहाँनिर चाहिँ रेकर्ड 14.5 मिनट्स, 14।
उसले एभ्री इयरको हेरिरहेछ कि फर्स्ट आउने मान्छेले कतिको गरेको छ भनेर। सो
यो भनेपछि यो रेसमा रेकर्ड हान्ने या त्यस्तो त्यो इन्टेन्सन नै थिएन?
अँ, थिएन। तर ड्युरिङ the ट्रेनिङमा चाहिँ टाइम चाहिँ चेक गरेको थिएन, तर लास्ट इयरको टाइमिङभन्दा म चाहिँ राम्रो गर्न सक्छु कि भन्ने चाहिँ होप चाहिँ थियो। तर रनिङ गर्दै गर्दाखेरि चाहिँ अब एकपछि अर्को स्ट्रङ आउँछ नि त, अनि त्यो रेकर्डको चाहिँ ध्यान नै हुँदैन, जस्ट विनिङ मात्रै हुने भन्ने चाहिँ।
के दिमागमा के हुन्छ दौडिने बेलामा? किनभने इन्टेन्स यत्रो लामो समयसम्म केही पनि छैन कि इयरफोन यताउतिहरू हुन्छ कि यत्तिकै हो, के हो इन्भाइरोमेन्ट?
हुन्छ, कुनै रेसमा चाहिँ इयरफोनहरू युज गर्नको लागि अलाउड हुन्छ, कुनै रेसमा चाहिँ त्यस्तो अलाउड हुँदैन। तर म चाहिँ रेस गर्दाखेरि कहिले पनि इयरफोनहरू हजुर, गीतहरू सुनेर दौडिँदैन।
लाउनु हुँदैन?
त्यही नै हो, नेचरहरूसँग रमाउने अनि मेरो यो काम हो, रनिङ गर्ने मेरो प्यासन हो, म यसकै लागि ट्रेनिङ गरिरहेको छु, यसकै लागि फुल टाइम दिइरहेको छु भन्ने चाहिँ माइन्ड स्ट्रङ बनाएर नै रनिङ गर्छु।
दौडिने बेलामा चाहिँ, त्यो रन गर्ने बेलामा चाहिँ नि दिमागमा के कुराहरू आउँछ?
कति कति बेला त गाह्रो भएको बेलामा, धेरै गाह्रो भएको बेलामा चाहिँ कस्तो जब चाहिँ मैले खोजेर गरिरहेको रहेछु भन्ने चाहिँ हजुर, अहिलेसम्म पनि हुन्छ।
अहिलेसम्म पनि है?
तर अनि फेरि एकछिन ला, यो मेरो काम हो, मैले गर्नुपर्छ र गरेर देखाउनुपर्छ भन्ने चाहिँ नै पोजिटिभतिर लिन्छु।
यसपालि पनि अब यो रेस
अनि यो पनि हो, मलाई मात्रै गाह्रो भइरहेको छैन, यहाँ आउने सबैजनालाई, हाइकिङदेखि लिएर इलिट एथलेटहरूलाई नै गाह्रो भइरहेको हुन्छ। हजुर, अनि मलाई मात्रै गाह्रो भएको छैन भनेर नै सोचेर दौडिन्छु, किन मलाई जस्तो गाह्रो भइरहेछ उसलाई पनि त्यत्तिकै प्रेसर, त्यत्तिकै गाह्रो भइरहेछ भनेर चाहिँ त्यो सोचेर चाहिँ दौडिन्छु।
कुन पोइन्टमा चाहिँ अब रेसको बेलामा चाहिँ कुन पोइन्टमा तपाईँले ओके म जित्न लाएँ या भन्छ रेकर्ड ब्रेक भएको त तपाईँलाई फिनिस नभएसम्म थाहा थिएन?
हजुर, थाहा थिएन।
फिनिस नभएसम्म थाहा छैन।
तर बेला बेलामा टाइमहरू चेक गरिरहेको थिएँ, रेकर्ड हुन्छ कि भन्ने चाहिँ हुन्थ्यो। हजुर।
कुन पोइन्टमा तपाईँलाई त्यो होला कि जस्तो लाग्यो, रेकर्ड होला कि भनेर?
आफ्टर 100 किलोमिटर पछि।
ओके।
हजुर, अनि कुन पोइन्टमा आएर म जित्छु कि भन्ने चाहिँ आशा लागेको थियो भनेपछि 110 किलोमिटर पछि, किनभने उसलाई चाहिँ अगाडि 6 किलोमिटरको ग्याप हुँदाखेरि देख्न पाएको थिएन र देखेको पनि थिएन। अनि हाम्रो टिमले चाहिँ 97 किलोमिटर पुगिसकेपछि तिमी 6 मिनटको ग्यापमा छ, ऊ चाहिँ अलिक डाउन हिलमा चाहिँ मेरो सपोर्ट पोइन्ट डाउन हिलमा चाहिँ अलिक स्लो गरिरहेछ, तिमी चाहिँ स्ट्रङ छ भनेर चाहिँ पुरा चियर अप गरिराख्नु भएको थियो मेरो टिमले। अनि भेटाउँछ सुनमाया, तिमी भेटाउनै पर्छ जसरी पनि भनेर मलाई चाहिँ ऊ दिनुभएको थियो। अनि त्यस पछाडि म जब 110 किलोमिटर पुगिसकेपछि उसलाई चाहिँ डाउन हिलमा चाहिँ रनिङ गर्न देखेको थिएँ। अनि मैले आँखाले पनि देख्न सक्थेँ, ऊ पारी म आरी थिएँ। अनि ठ्याक्क डाउनमा गएर ठ्याक्क फेरि उता अलिकता फ्ल्याट गएर अनि फेरि अपहिल रोलिङ सेक्सन आएको थियो, रनेबल जस्तोमा ऊ चाहिँ दौडिरहेको थियो। अनि मैले भेटाउँछ कि क्या हो अझै फेरि मेरो टिमले ऊ चाहिँ डाउन हिलमा स्लो छ भनिसकेपछि डाउन अलमोस्ट त्यही 7-8 किलोमिटर डाउन हिल रनिङ गर्नु पर्थ्यो। अनि अलि माथि पुग्न पुग्न लागेको बेला, टप पुग्न पुग्न लागेको बेलामा हामी जस्ट 100 मिटर चाहिँ ग्याप थियो। अनि मैले हेरिरहेको थिएँ, अनि उसको टिमले चाहिँ उसलाई पनि भनिरहेको थियो पछाडि आइरहेको छ भने। अनि मलाई त प्रेसर भएन, मलाई त मेरो बडी सबै एकदम फर्ममा थियो अनि राम्रो पनि फिल भइरहेको थियो, त्यति गाह्रो महसुस भएन, किनभने उसलाई चाहिँ भेटाउन लागिरहेको, अब मेरो त अटोमेटिक म मोटिभेसन भइसक्यो। अनि मेरो बडी त प्रेसर पर्ने नै भयो। अनि उसलाई चाहिँ प्रेसर परिरहेको छ भनेर त्यो हामी रनरहरूलाई चाहिँ थाहा हुन्छ। अगाडि स्टार्ट पोइन्टदेखि लिड गरिरहेको मान्छे लास्ट आवरमा भेटाउन लागेको छ भनेपछि त्यो अटोमेटिक अगाडि जाने मान्छेलाई, अगाडि रनिङ गर्ने मान्छेलाई अटोमेटिक पछाडि मान्छे देख्यो भने अटोमेटिक बडी चाहिँ पुरा डाउन हुन थाल्छ, लुज भइसक्छ। अनि क्र्याम्प आउने जस्तो फिल, अनि कस्तो यो गाह्रो हुन्छ कि प्रेसर धेरै पर्छ त। अनि मलाई चाहिँ प्रेसर परेन, किनभने भेटाउन लागिरहेको छु, लास्ट आवरमा आएर भेटायो भन्ने सबैजना रेकर्ड पनि टाइमिङ पनि बनाउन लागेको छु भन्ने चाहिँ एकदम त्यो के अरे हौसला चाहिँ बढेको थियो। अनि त्यही पनि दुवैजनाको कम्पिटिसन पर्छ होला स्टिल फिनिस पोइन्टसम्म भनेको थिएँ, तर 1-2 सेकेन्डले तलमाथि सेकेन्ड फर्स्ट भए पनि केही हुँदैन भन्ने चाहिँ लागिरहेको थियो। स्टिल सेकेन्ड भए पनि खुसी नै छु, यत्रो रेसमा आफ्टर 6 मन्थ पछि मैले यो रेस गर्न पाइरहेको छु भनेर। अनि दौडिँदै दौडिँदै गर्दा भेटाउँछ कि भेटाउँछ कि भने, अनि लास्टमा भेटिनु भएर अनि हामी कति 100 or 200 metre हामी सँगै दौड्यौँ। अनि उहाँ चाहिँ आफै पछाडि रहनुभयो, "Good luck Sunmaya, you are so good" भन्नुभयो। अनि म चाहिँ thank you भने, अनि म चाहिँ अगाडि गएँ। स्टिल पछाडि आउनुहुन्छ कि भने, अनि आइराख्नु भयो, हेर्थेँ। अनि जङ्गलमा हाम्रो अब 30 सेकेन्ड 40 सेकेन्ड हुँदाखेरि जङ्गलमा देखिँदैन, डाउन हिलमा अलि टाढा नै गइरहेको हुन्छ, 400 मिटर हुँदा त देख्दैन पछाडि। अनि फर्केर हेरी हेरिरहेको थिएँ। अनि लास्ट आवरमा लास्ट 2 किलोमिटर थियो फ्ल्याट फिनिस पोइन्ट आउनको लागि। अनि यस्तो हेरेको त उहाँ पछाडि 200 मिटर पछाडि आइराख्नु भएको। मलाई त फेरि ऊ भयो, ला अब त फेरि माथिबाट भेटाएर म अगाडि आएँ, फेरि उहाँले भेटायो भने, हजुर, फेरि उसले नै जित्यो भने त ला, म त बिचमा एकछिन मलाई प्रेसर भयो होला, म त के अरे देखाउन आए जस्तो भयो कि फिल त्यस्तो भयो।
मलाई प्रेसर भयो होला त्यसपछि।
अब त जसरी भए पनि जित्नै पर्छ एक सेकेन्डले भए पनि भन्ने हिसाबले चाहिँ म त कति 50 टाइम्स जति हेऱ्यो होला, जस्ट 2 किलोमिटर पछि चाहिँ फिनिस पोइन्टसम्म। स्टिल फिनिस गरिसकेपछि पनि हेरिसकेको, किनभने हामीले त्यस्तो रेसहरू मैले धेरै देखेको छु।
हेरेको छु मैले पनि।
हजुर, इन्जोय, फिनिस पोइन्टमा आइसकेपछि इन्जोय गर्छ, पछाडि उतै आएर अगाडि गइदिन्छ कि। अनि त्यो हुन्छ कि भनेर मैले त कति 50 टाइम हेरिसकेँ होला।
नहेरेको भए अझ रेकर्ड अझ केही सेकेन्ड अझ बढी हुन्थ्यो।
अनि जस्ट 1 मिनट 40 सेकेन्डले चाहिँ रेकर्ड भयो अहिलेको। जस पहिलाको 11 वर्ष अगाडि त धेरै भयो, तर अहिलेको हिसाबले हामी दुईजना नै रेकर्ड भयो, तर 1 मिनट 40 सेकेन्ड बनाऊँ अब रेकर्ड।
वुमेन्सको टाइम यहाँ 13 आवर्स 40 मिनट्स रहेछ।
हजुर।
4 minute.
This is like continuous.
Yeah, continuous.
हो। कन्टिन्यू नै, 120 kilometer.
सधैँसम्म।
13, 13.
13 hours 33 minute continue, no sleep night, हजुर।
रोक्ने कुरा के पनि
हजुर, अनि हाम्रो रेस पनि फेरि नाइटको टाइममा भएको थियो, 11 PM start.
ए, ओके।
निन्द्रा आउँछ कि भन्ने चाहिँ डर लागिरहेको थियो, तर निन्द्रा त्यो रनिङको उले गर्दा चाहिँ नआउने रहेछ।
जस्तो कि यसको रातिको टाइमिङमा भयो नि त, अनि तपाईँको ट्रेनिङ या लिडिङ अप टु it केही प्रिपरेसनहरू हुन्छ त्यस्तो कि यो स्लिप कसरी मैले ह्यान्डल गर्नु राति त, I mean, you're not supposed to perform at your best, होइन? अब त्यतिखेर त तर like some kind of preparation गरिन्छ कि त्यो स्लिप साइकल मिलाउन यताउति, कि यत्तिकै ल भोलि रेस हो, भोलि चाहिँ राति उठ्नुपर्छ भन्ने हिसाबले?
होइन, त्यस्तो चाहिँ थिएन। हाम्रो रेस प्लान अलरेडी भइसकेको थियो सबै। म्यानेजर is the best, होइन? उहाँ चाहिँ आफै रेस डाइरेक्टर भएर एथलेट भएर पनि होला। अनि उहाँले चाहिँ रेसको अघिल्लो दिनमै हामीले के के खाने सबै न्युट्रिसनको बारेमा प्लान दिनुभयो। अनि मलाई चाहिँ मैले भनिरहेको थिएँ, बा 11 बजे किन यस्तो स्टार्ट गरेको होला, उसले चाहिँ इन्टरभ्यू बेला बेलामा लिइराख्नुहुन्थ्यो। अनि 11 बजे किन, के अरे 4-5 बजे स्टार्ट भएको भए हामी बेलुका ठ्याक्क घाम जाने बेला अनि ठ्याक्क हामी रातिभरि दौडेर बिहान चाहिँ फिनिस गर्थ्यौँ 8-9 बजेतिर भनेर भन्थेँ। त्यही त है, सेट कस्तो 11 बजे चाहिँ ऊ भएको भनेर भन्नुभएको थियो। अनि मैले पनि निन्द्रा आउँछ होला, आउँदैन, अरूलाई पनि आएन, तिमीलाई पनि आउँदैन, अनि म तिमीलाई आइडिया दिन्छु भन्नुभयो। अनि उहाँले चाहिँ रेस स्टार्ट हुनुभन्दा अगाडि आधा घन्टा अगाडि चाहिँ, 1 घन्टा, आधा घन्टा अगाडि, 40 मिनट्स अगाडि चाहिँ मलाई कोक दिनुभयो। अनि कोकमा क्याफिन हुन्छ, तिमीलाई कफी खायो भने टाउको दुख्छ, के अरे लाग्छ, टाउको दुख्छ भन्नुभएको, रिङ्गटा लागे जस्तै हुन्छ भनेको होइन भनेर मैले पहिले नै भनेको थिएँ। अनि मलाई क्याफिन चाहिँ लाग्छ भनेको थिएँ। अनि तिमीलाई चाहिँ कोक खायो भने ठ्याक्कै त्यसमा कोकमा पनि क्याफिन हुन्छ भनेर उहाँलाई ठ्याक्कै थाहा रहेछ।
थोरै क्याफिन, सुगर ठिक्कको।
अनि मलाई आधा घन्टा अगाडि त्यो कोक दिनुभयो, अनि मैले त्यो कोक पिएँ। अनि त्यस पछाडि तिमी रेसमा चाहिँ फर्स्ट चेक पोइन्टमा पुग्यो भनेपछि 18 किलोमिटरमा त्यहाँ चाहिँ तिमी कोक बोक्नु भन्नुभएको थियो। अनि मैले त्यो कोक बोकेर राति।
सो चेक पोइन्टहरूमा चाहिँ तपाईँको कोकले चाहिँ फ्युल गरेर एडभर्टिजमेन्ट जस्तो भयो, बट या सेन्स, किनभने कतिजना एथलिटहरू जसरी गर्दा, like one of the greatest Floyd Mayweather boxer पनि between rounds he drinks like Pepsi and त्यसपछि Coke, something like
हजुर।
I think हो, त्यो नर्मल सेडेन्ट्रीको लागि त एकदम it's a poisonous, but when you are doing at that intensity, त्यसमा I think Coke is very fast.
sugary ड्रिङ्कहरू। Any sugar fast carbs भएको जुन चाहिँ बडीले एब्जर्ब गर्छ, अन्त लाइक क्विक एनर्जी रिलिज भयो। अन्त you not like खाएर घरमा बसिरहेको त होइन नि त, like massive amount of calories burn भइरहेको त्यतिखेर भयो भनेपछि एउटा कोकको क्यालोरिजले एक्स्ट्रा त जाने कुरै भएन। तर लाइक प्रिपरेसन कस्तो हुने रहेछ यस्तो काइन्ड अफ रेसहरूको लागि? हामीले सुन्दाखेरि त अब 100+ kilometers, 50 plus, like 50 plus sounds insane to me. 100+ भनेर म इमेजिन नै गर्न सक्दिनँ। यो डेभिड गगिन्सहरूको पढ्दाखेरि चाहिँ उनीहरू चाहिँ दौडिन्छ यताउति भन्दा स्ट्रेन्ज लाग्छ। यो काइन्ड अफ प्रिपरेसनको लागि कस्तो काइन्ड अफ प्रिपरेसन लाग्छ यो काइन्ड अफ रेसको लागि र कति अगाडिदेखि सुरु हुन्छ?
यो फिल्डमा लागेको त अब 10 वर्ष नै, 11 वर्ष नै भइसक्यो। तर यसकै लागि भनेर मैले चाहिँ 6 मन्थ त गरेको होइन, तर अरू अरू रेसको लागि पनि गरिरहेको थिएँ। तर त्यो जान सफल भएन र जान पाएन केही कारणले गर्दा, प्रब्लम आएर। त्यसको लागि हामीले यसको लागि चाहिँ एभ्रिडे मेरो कोचले चाहिँ वाट्सएपमा अनलाइनमा ट्रेनिङ दिनुहुन्छ अनि एभ्री विकमा रिन्यू गर्नुहुन्छ, रिभ्यू गर्नुहुन्छ। हाम्रो चाहिँ वान्स अ विकमा चाहिँ अन सन्डे चाहिँ रेस्ट डे हुन्छ। अरू दिन चाहिँ 1 hour, 1.5 hour। अनि हाम्रो चाहिँ लङ इन्टरभल ट्रेनिङ अरू दिनमा हुन्छ। अनि लङ रनिङ चाहिँ 3 to 5, 5 हाफ चाहिँ त्यस्तरी रनिङ गर्नुपर्छ।
सो यो प्रोफेसनल ट्रेल रनर्सहरूलाई उनीहरूको स्पोन्सर्सहरूले अलरेडी रेस क्यालेन्डर दिन्छ। सो डिसेम्बर जनवरीतिर they have full race calendar, कुन कुन डिस्टेन्स कुन कुन कन्ट्रिजहरूमा गएर उनीहरूले रेस गर्ने हो भनेर। सो उसको तिम्रो अप्रिलमा थियो है जापानमा?
हजुर, अप्रिल, त्योभन्दा अगाडि मार्चमा चाहिँ स्पेनमा थियो, तर त्यो वारले गर्दा फ्लाइट नै पाइएन।
सो 6 मन्थसम्म because of the visa issues ऊ न स्पेनमा खेल्न पायो न जापानमा खेल्न पायो। They refused the visa. भिजै refuse गरिदियो।
प्रब्लम नै त्यही एथलिट्सहरूलाई स्पेसली बाहिर जाँदाखेरि भिजाको इस्यु त it's pretty serious. I don't know कसरी यसलाई एक्सपर्टाइट गर्न सकिन्छ, स्पेसली फर एथलिटहरू। तर I've seen this happen so many time. जस्तो जापान जस्तो, जापानमा त्यस्तो गाह्रो छ र भिजा, म त कहिले सुनेको थिएन, मैले त यस्तो गाह्रो रहेछ।
अहिले प्रोबेबली यो टुरिस्ट भिजाज मेबी कन्ट्रोल गरिरहेको छ कि के हो। एन्ड नेपाली एथलिट्सहरूको अब स्पेनका को लास्ट लास्ट इयरबाट प्रब्लम एकदम आएको थियो। लास्ट इयर त वर्ल्ड च्याम्पियनसिप्सको टाइममा हाम्रो भिजा रिजेक्ट भएको थियो and we had to lobby everywhere. अनि नपाएर then we had to ask some of our supporters in Austria, Doctor Degree Sigrid Foundation, उसले फुल पुलिस भेरिफिकेसन सबै गराएर भाग्दैन यिनीहरू भनेर, अनि तब गएर हामी जान पाएको। उसको अलरेडी ट्रेनिङ उतै गरिरहेको थियो, अर्को उसको उतै गरिरहेको थियो, अर्को एथलिटको पनि। जो जो नेपालबाट जानु थियो उनीहरूले पाएन। त्यो अस्ट्रियाबाट हामी फेरि पनि दुईजना जान नै, रामाया पनि जान पाएन, उसले मगाएको फेरि। तर त्यही रेस क्यालेन्डर हुन्छ अनि रेस तोकेको हुन्छ, कुन कुन रेस यिनीहरूले गर्ने, कुन कुन कन्टिनेन्ट्सहरूमा गर्ने, because स्पोन्सर्सहरूको अब भिजिबिलिटी कता कता हुन छ। सो कैलाश उनीहरूको स्पोन्सर हो, अब ग्लोबल ब्रान्ड बनिरहेछ, so they are very strategic about the positioning अनि कता पठाउने एलिट एथलिट्सहरूलाई। अनि त्यो रेसहरूमा, ट्रेल रेसेसहरूमा you have to see your course profile. जहिले पनि कोही पनि ट्रेल रेसेसहरूको अलरेडी प्रोफाइलहरू हुन्छ, यिनीहरू त लाइक इस्टाब्लिस रेसेसहरूमा गइरहेछ। सो इभन वान इयर बिफोर नै उनीहरूको प्रोफाइल्सहरू अनि सबै टेक्निकल डिटेल्सहरू प्रोभाइडेड हुन्छ। अनि त्यसलाई त्यो कोचले हेर्छ अनि coach has to make plans according to the races. अब हङकङको रेसमा जस्तो for first 10 kilometers flat छ अरे होइन, and then it goes up and then goes down. Temperature उताको कोस्टलदेखि माउन्टेनसमा गइरहेछ, त्यो वेदरले पनि डिपेन्ड गर्छ कि त्यो लाभाराडो रेस सुरु भएको 11 o'clock because heat waves चलिरहेको थियो फ्रान्समा। सो
है फ्रान्समा यो।
Yeah, so it was like hottest hottest year टाइपकै चलिरहेछ अहिले। सो त्यहाँ, या, सो that's why त्यो टाइमिङहरू अनि सबै कुरा त्यो हेर्न पर्छ। And then the coach will give you training plan accordingly. So if it's a long course, flat छ भने she'll have to do speed training, interval training फ्ल्याटमै। अब रोलिङ अपहिल र डाउनहिल छ, उसको थाइल्यान्डमा कति प्रब्लम आएको थियो because थाइल्यान्डको downhill is grade 1. It's a gradual downhill that goes for 10 kilometers or 12 kilometers. So उसले जुम्लामा प्र्याक्टिस गर्दाखेरि टेक्निकल डाउनहिल छ, so she is very strong at technical downhill जाँदाखेरि। तर अब ग्रेजुअल जाँदाखेरि त मसल युज कुन चाहिँ भइरहेछ होइन, सो that ways त्यो काफमा इन्जरिजहरू आउँदो रहेछ। अनि के के त्यस्तो त्यो muscle specific, distance, course specific ट्रेनिङहरू गराउँछ उसले, and then they have their reviews and it's very detailed. They are considered as F1 cars, Formula One cars. So सानोतिनो पनि केही भयो भने there physiotherapist, there's nutritionist, there's everybody. So उसको if you see the races, transition time भन्छ every check point. So every 8 to 10 किलोमिटर्समा check point हुनैपर्छ इन्टरनेसनल त्यो रेपुटेड रेसेसहरूमा। सो त्यो चेक पोइन्टमा पहिला नै भनेको हुन्छ के पाउँछ, के पाइँदैन, के ड्रिङ्क हुन्छ, के मेडिकल सप्लाई, के के। सो ट्रान्जिसन टाइम उसको has to be less than 2 minutes, because imagine 100 किलोमिटरको race and there are like how many check points, 10 check points. एउटा एउटा ट्रान्जिट पोइन्टमा, चेक पोइन्टमा खाना पिना, बस्न, यो जुत्ता लगाउन, यो त्यो गरेर गरेर उसले 2-2 मिनट निकाल्यो भने त 20 मिनट्सको लस भयो नि। अनि सेकेन्ड सेकेन्डको कम्पिटिसन भइराखेको हुन्छ यसमा। सो उसको न्युट्रिसन त्यस्तै मिलाउनु पर्छ so that when she comes to the check point, उसलाई त्यो एकदम भोक नलागोस्। So she is taking bites, gels yeah chewables yeah like even the fuel, nutrition fuel, त्यो हाइड्रो फर्ममा। सो त्यो सबै मिलाएर हिँड्नुपर्छ, and that all you do during training time.
Okay, so ट्रेनिङको बेलामा पनि गरिन्छ त्यो सबै?
ट्रेनिङको टाइममा you have to see if the gel suits you not, if the powders, nutrition powder suits you not. अनि आफ्नो स्ट्रेन्थ हेर्ने, अपहिलमा स्ट्रेन्थ छ कि डाउनहिलमा छ, कता गएर you don't feel very well or you feel very strong, and त्यो सबै कुराहरू you need to find it out during a training period and sort it out.
ट्रेनिङभन्दा अगाडि, I mean like तपाईँको पहिलाको कुरा पनि गर्दा, जुम्लाबाट हुनुहुन्छ तपाईँ, होइन? यो रेस एन्ड अल that थिङमा लाग्नुभन्दा अगाडि कस्तो थियो तपाईँ, के थियो जुम्लामा, कस्तो थियो लाइफ बच्चामा हुँदाखेरि सानोदेखि?
हामी त सबै सिम्पल परिवारबाट जन्मेको, फार्मर नै गर्नुहुन्छ बुवा आमा। अनि पहिला त अब त्यही सानोमा क्लास जाँदाखेरि घरमा काम सघाउने, बिहान बेलुका त्यही दाउरा घाँस काट्ने, कहिले मकैको टाइममा मकैहरू गोड्ने, आलु गोड्ने त्यस्तो। अनि त्यसै गरी नै कति म 7 क्लासबाट चाहिँ हाम्रो स्कुल जब मावि बन्यो त्यति बेला चाहिँ, त्योभन्दा अगाडि थिएन। अनि हाम्रो चाहिँ वान्स अ इयरमा त्यही राष्ट्रपति रनिङ सेल हुन्थ्यो। अनि हामी चाहिँ स्कुल कम्पिटिसनमा गएर स्कुलकै हामी सबैजना टिम बनाएर सरहरूले लगेर हामी चाहिँ कम्पिटिसनमा लग्नुभयो। मैले चाहिँ सुरुमा चाहिँ 1600 मिटरबाट चाहिँ स्टार्ट गरेको रनिङ। त्यसरी नै बित्यो 3-4 वर्ष। अनि पछि चाहिँ जब मैले एसएलसी दिएँ, त्यस पछाडि म चाहिँ गाउँबाट तल खलङ्गा बजार जुम्ला भन्ने ठाउँमा चाहिँ म मुभ भएँ उता गाउँबाट। अनि 2015मा चाहिँ त्यहाँबाट चाहिँ मेरो रनिङ चाहिँ जर्नी स्टार्ट भएको हो। अब चाहिँ म पहिला गेम खेल्न सक्थेँ, रनिङ गर्न सक्थेँ। अनि यसो भने हाम्रो म रनिङमा लाग्नुको कारण पनि हरि रोकाया गुरुले चाहिँ ट्रेनिङ गराइराख्नु भएको थियो त्यहाँको दिदी दाइ भाइ बहिनीहरूलाई। अनि म पनि त्यो ग्रुपमा जोइन भएर रनिङ गर्न सक्छु कि भनेर चाहिँ रनिङतिर लागेको हो। अनि पढाइ सुरुमा त पढ्ने भनेर कलेज जोइन गर्ने भनेर आएको हो, कलेज पनि जोइन गरेँ। अनि पछि चाहिँ बिहान हाम्रो उहाँहरूले चाहिँ ट्रेनिङ गर्नुहुन्थ्यो टिममा। अनि म चाहिँ बेलुका कलेज गएर बेलुका ट्रेनिङ गर्न जान्थेँ। अनि अलि बेलुका ट्रेनिङ गर्न चाहिँ गाह्रो हुन्थ्यो, हावाहुरी लाग्थ्यो। अनि एक्लै गर्न ट्रेनिङ पनि मजा नआउने, स्पिडहरू गराउनुहुन्थ्यो। अनि एक्लै अलि मलाई बोर लाग्ने अनि गाह्रो फिल पनि हुने। बिहान टिममा गऱ्यो भने त्यो अलि गफको आधारले अथवा टिमको आधारले त्यो गाह्रो फिल नहुने। हजुर। अनि पछि सोचेँ कि अब म पढाइतिर लाग्नुभन्दा पनि गेमतिर चाहिँ लाग्छु भन्ने चाहिँ एउटा अलिकता होप थियो, आशा बढाएर नै त्यतातिर लागेँ। अनि त्यसरी नै पछि जर्नी स्टार्ट भएको।
तपाईँले सुरुमा स्टार्ट गर्ने बेलामा चाहिँ यो भनौँ न यस्तो ट्रेल या लामो रेसहरू गर्छु भनेर केही पनि थिएन है?
अहँ, यस्तो रनिङ गरेर यो ट्रेल रनिङ छ, यस्तो हुन्छ उस्तो हुन्छ, रनिङबाट नै स्पोर्टबाट लागेर नि स्पोर्टबाट नै करियर बनाउँछ भन्ने त्यस्तो केही पनि, त्यत्तिकै लागेको हो।
मन परेर नै।
त्यो
बिहा उसको गाउँमा 13 वर्षमा बिहा गराइदिन्छ, and they are like seven sisters नि, सातवटा सिस्टर्स। अनि आफ्नो ठुलो दिदीलाई उसको स्टोरी अब उसले आफै सुनाउँछ होला, रुँदै रुँदै जानुभयो। अनि घर फर्किँदाखेरि पनि लखेटेर पठाउँथ्यो उसको उसमा। अनि फेरि अर्को सिस्टरको पनि त्यही भयो। हामी पनि 2023तिर उसको गाउँ जाँदाखेरि there were not many ladies who are out of their village. 13 इयर्समै बिहा गरेर अनि they have like two three children, they are like bound to that place. अनि म बिहा गर्दिनँ, म जान्छु भनेर, अब like you know her story.
I do.
मलाई चाहिँ यस्तो हो, मलाई चाहिँ राम्रो लगाउन मनपर्ने है, अनि राम्रो भएर सफा भएर हिँडडुल गर्न मन पर्थ्यो। अनि हाम्रो चाहिँ त्यही फाइनेन्सियलबाट एकदमै धेरै विकनेस थियो। अनि हाम्रो चाहिँ अब एकचोटि लेकतिर जाने, यार्से गुम्बा टिप्ने, अनि दाइ बुवाहरू त्यही अब जडीबुटीबाट मात्रै कमाइ हुन्थ्यो नि त, अरू त जब सब केही पनि थिएन। अनि त्यही नै हो, त्यही
5000 जम्मा गरेर म जान्छु भनेर भनेको होइन?
हजुर, जान्छु भनेर सल्लाह गरेँ।
कति उमेरमा हुँदाखेरि जान्छु भनेर सल्लाह गर्नुभएको थियो? कति उमेरमा हुँदाखेरि जान्छु भनेर सल्लाह?
16 थियो होला त्यति बेला।
ए ओके।
हजुर, 16-17 थियो होला।
जान्छु भनेर चाहिँ कहाँबाट आयो थट?
म चाहिँ स्कुल एसएलसी थियो त्यति बेला। पछि मैले एसएलसी दिइसकेपछि अर्को वर्ष चाहिँ एसईई सुरु भएको। एसएलसी दिएँ अनि त्यस पछाडि गर्ने चाहिँ के भनेर सबैजना, हाम्रो स्कुलमा त कलेज छैन, अनि कलेज जोइन गर्न तल बजारमै आउनु पर्थ्यो गाउँबाट। अनि मलाई चाहिँ त्यही राम्रो लगाउन मन पर्थ्यो अनि चिटिक्क भएर हिँड्न मन पर्थ्यो। अरू मलाई चाहिँ एनी how जब गर्नै पर्छ र गर्छु भन्ने चाहिँ, जसरी पनि पैसा कमाउँछु भन्ने चाहिँ ऊ थियो, एउटा के भन्ने आधार हो कि आशा चाहिँ थियो। हजुर। अनि त्यही धेरै नभए पनि 15-20 हजारको तलब खान्छु, जागिर खान्छु, अनि जस्ट एटलिस्ट म आफै सबै सम्पूर्ण खर्चहरू आफूले, हजुर, सपोर्ट गर्न सक्छ कि भन्ने चाहिँ आशा थियो। अनि त्यहाँबाट नै हो।
तपाईँको त फेरि फ्यामिलीमा पनि धेरैजना दिदी बहिनीहरू हुनुहुँदो रहेछ। एकजना दाजु छन्, के हो, दाजु कि भाइ के हो?
दाइ, दाइ।
दाइ।
दाइ हो।
हजुर।
कसरी म्यानेज हुन्छ घरमा? कस्तो थियो बच्चामा, कसरी?
हाम्रो चाहिँ दाइ जन्मिसकिसकेपछि हामी सबै छोरी हुनुको कारण पनि बुवा आमालाई चाहिँ दुईवटा छोरा मन पर्थ्यो। अनि छोरा जन्मिन्छ जन्मिन्छ भन्दा भन्दै आशाले चाहिँ सबै छोरीहरू जन्मिनु भयो, जन्मियौँ। अनि त्यस पछाडि छोरी नै, छोरा नै भएन। अनि लास्टमा चाहिँ छोरीमै उ भयो। त्यति बेला चाहिँ हाम्रो सपोर्ट कसरी हुन्थ्यो भनेपछि त्यही जडीबुटी नै जम्मा गरेर बेच्ने, त्यसरी नै सानैदेखि नै। अनि हाम्रो फेरि गाउँमा अब त्यति चेन्ज गरेर लुगा जुत्ता लगाउनु पर्छ भन्ने पनि थिएन, त्यही पुरानो लगाउने, वर्षमा दुईवटा जोड त हुन्थ्यो। अनि हामी त्यसमै एडजस्ट गर्थ्यौँ।
तिम्रो बाबासँग त कतिवटा सिप्सहरू पनि थियो होइन? भेडहरू?
त्यो त पछि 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 मैले थाहा पाएँ, मैले थाहा पाउँथेँ सबै कुरा, पछि उयो गर्नुभएको। हाम्रो चाहिँ त्यता गाउँतिर धेरै फार्मिङहरू गर्छ। पैसाले त अब जसरी कसरी दुई जोर लुगा र दुई जोर चप्पल चाहिँ किन्ने पैसा चाहिँ मिलाउनुहुन्थ्यो। सानोमा त त्यति धेरै लगाइन्थेन। अब कसै कसै साथीहरूले दिएको पनि लगाइन्थ्यो। त्यति बेला नयाँ लाएर यो ठाउँमा जानुपर्छ भन्ने पनि थिएन। हामी त पुरानै लाएर स्कुल जान्थ्यो, एक जोर स्कुलमा लगाउँथ्यो, एक जोर कपडा घरमा चेन्ज गर्ने हुन्थ्यो, त्यति मात्रै हुन्थ्यो। अनि अब कुनै नयाँ कुराहरू पनि खान पाउँदैन थियो, नयाँ ठाउँमा जान पनि पाउँदैन थियो, नयाँ ठाउँमा अब त्यसरी नयाँ केही कुराहरू गर्न पाउँदैन थियो आफूले मन लागेको जस्तो। अनि घरमा चाहिँ हामी खेती किसान, टन्न अन्नहरू उब्जाएर खान चाहिँ टन्न पाउँथ्यो। भातै खान नपाए पनि अब मकैको रोटी, ढिँडो, त्यस्तो गहुँ, त्यो सबै आलु, सबै सिमीहरू हाम्रोमा फल्छ। त्यसरी नै जीविका पाल्ने गर्छन्, गर्नुहुन्छ पनि अहिलेसम्म। तर अहिले मकै बेचेर भात खानुहुन्छ, तर it's not good.
मकै नै बेटर हो।
हामी
गेडागुडीहरू एकदम मिठो हुन्छ।
2023मा जाँदाखेरि, सो उसको टिम डाइरेक्टर र एउटा कलिग अनि म पनि उसको गाउँमा गएको थियौँ है। अनि अलमोस्ट लाइक 14 पिपल आएको थियो हामीलाई भेट्नलाई त्यो घरमा। अनि सबै त्यो घरमा फिट भयो कि। हामीले बिचरा रुम्सहरू दिनुभएको थियो होइन, तर थपेर खाइरहेछ, not just us, everybody के। अनि लाइक you know, हामी सहरहरूमा जाँदाखेरि या when we go to western कन्ट्रिजहरू, मान्छेहरू यस्तो त like the portion is so small अनि प्राइभेट, त्यहाँ त्यस्तो हुँदैन। सो उनीहरू पनि एकदम छक्क परिरहेको थियो, यो 14 जना कता फिट भयो भनेर के।
तपाईँहरू काम गर्न थाल्नुभयो कसरी? एज अ टिम कहिलेदेखि हो, कसरी हो, कसरी भेट्नुभयो?
एज अ टिम राम्रोसँग 2021बाट होला है। त्योभन्दा पहिला जस्ट भेट्ने अनि भिजाहरूको काम, डकुमेन्ट्सहरू मिलाएर एप्लाई गर्ने त्यस्तो हुन्थ्यो।
मैले 2016देखि रिचर्ड बुल हुन्थ्यो race director, British race director थियो। He is actually the pioneer of trail running in Nepal. उसले कतिवटा रेसेसहरू गराउँथ्यो, स्टुपा टु स्टुपा, मनास्लु, मुस्ताङ, यता अन्नपूर्ण रेसहरू, so one day race, big रेसेसहरू। अनि त्यो टाइममा म पनि as a leisure runner, so we became friends. 2016 उसको वान अफ the रेसमा, त्यो रेसमा फर the first time ऊ पनि थियो। सो मैले कुन चाहिँ डिस्टेन्समा त हराएको थिएँ, 44 किलोमिटर गरेर आएँ my first अल्ट्रा भनेर म खुसी थिएँ, and then I see all these girls, जुम्लाको girls है, कुर्ता सुरुवालमा आएको छ, यस्तो लुकी लुकेर हेरिरहेको छ, but many of them are on the podium के। ऊ 12 किलोमिटर्सको रेसमा पोडियममा थियो अनि उसको साथीहरू, अनि अर्को 30 किलोमिटर्समा पूर्णलक्ष्मी थियो, होइन? And it was so fascinating. तर we knew उता जुम्लामा एकदम स्ट्रङ एथलिट्सहरू छ, कर्णाली युथ क्लब छ, अनि खतरा एथलिट्स नै छ भनेर। सो यतिजना फिमेल्सहरूलाई पठाउनुहुन्छ भनेर we didn't know, and they clear swept the podium के। या, सो त्यसपछि I was helping Bhim दाई, समीर दाई, आइटे दाई। सो रिचर्डले रेसको इन्भिटेसन्सहरू सबै पाएपछि उसले कति कुराहरू उसले गर्थ्यो, एन्ड मैले नेपालबाट के के गर्न सकिने त्यो कुरा ब्याकग्राउन्डमा गरिदिन्थेँ। अनि मिरा राई 2017मा एकदम फेमस हुँदाखेरि धेरै अपर्च्युनिटिजहरू आउन थाल्यो। अनि स्पेसली कोही न कोही प्रोजेक्ट गर न, ट्रेल रनिङको कम्युनिटी बिल्डअप गर न भनेर some people donated some money. अनि त्यो टाइममा then I started organizing races उसैको अन्डर, रिचर्डकै अन्डर। अनि काठमाडौँ ट्रेल रेस सिरिज गराएँ त्यो टाइममा। So that was like a league of 10 race series. रिचर्डले जहिले पनि 50 किलोमिटर अनि अप अल्ट्रा रेसेसहरू गराउँथ्यो। सर्ट डिस्टेन्स रेसेसहरू कहिले पनि यति सिरियसली लिएको थिएन। So when I came in, I left my job, everything. I said, "Okay, I'll do this."
झन् प्यासनेट हुनुहुन्थ्यो यसको लागि।
I was very interested because उनीहरू फेरि सानो लेभलमा खेलिरहेको थिएन नि। They were already working, racing at international level, त्यो पनि क्रिम लेयर्सहरूसँग। सो it was like त्यो वेटेज हेर्दाखेरि कनेक्सन त ठुलै रहेछ है, they are like really good लेभलको एथलिट्सै रहेछ नेपाली एथलिट्सहरू भनेर। सो why not? किनकि कोही पनि कुरा प्रोफेसनल इकोसिस्टम चाहिन्छ। No one is doing it self made भनेर it's a myth के। एन्ड अब गरि नै रहेछ भने, टिममा आइ नै रहेछ भने why not, होइन? यति अपर्च्युनिटिज रहेछ भनेर आयो त्यो। अनि त्यसपछि चार पाँच बहिनीहरू we spotted. अनि हङकङमा ट्रेल रनिङ ग्रुप छ वुमेन्सहरूको। They said we invite them to Hong Kong, किनकि धेरै वर्षदेखि ओन्ली मेन एथलिट्सहरू टिममा रेस गरिरहेको थियो त्यो टाइममा, एन्ड दाईहरू जितेर आउनुहुन्थ्यो कि, and so boys are already known. So योपालि हामी गर्ल्सलाई पनि बोलाएर गर्ल्सको अक्सफ्याम ट्रेल वकर 100 किलोमिटरको रेसमा एज अ टिम पार्टिसिपेट गराउँछ भनेर। बट the thing was, यो जित्न त जित्छ, पोडियममा त आउँछ हाम्रो बहिनीहरू, तर it will just be a one time affair, it will be just like a circus है। So let's do something more meaningful. एक वर्षकै प्रोग्राम राखौँ अनि स्कलरसिपहरू प्रोभाइड गरौँ, उनीहरूलाई प्रोफेसनल एउटा लाइसेन्सहरू, trail running, trail guide licence के के गर्ने, इङ्ग्लिस ट्रेनिङहरू दिने, एउटा कोचै राखौँ and let's do it properly भनेर त्यो गर्दाखेरिको क्रममा मिरा राई इनिसिएटिभ फर्म भएको। So I was managing it, was writing the projects and managing it, and then फन्डरेजहरू भयो, and then we tested out the first batch that time. So first ब्याचमा 2018तिर ऊ पनि थियो, but that time she was getting more opportunity to go abroad. So Malaysia अनि स्विजरल्यान्ड, फ्रान्सहरू गएर ऊ रेस गरिरहेको थियो त्यो टाइममा। So she could not spend a lot of time with the other girls that time. So अहिले रसिला तामाङ, छेछी, छोकी, ऊ अनि प्रिया राई, हुमी, so they were in the first batch that time. अनि गयो उनीहरू Hong Kong, they won, they came second. So then it was like, oh, it worked. हाम्रो त्यो त, and now, you know, now they have professional opportunity. They can, Chhechi, Choki, यिनीहरू ट्रेकिङ, रनिङ गाइड पनि बन्न सक्छ। Open up the platform, no? And then फेरि नेक्स्ट इयर पनि भयो। सो 2019मा then I wanted to do more like a software adventure. So रिचर्डको पनि एकदम खतरै थियो, अनि अरू मान्छेहरूको पनि, it was very, Himalayan Adventure ल्याब्सहरूको पनि, it was like a very extreme adventure, and I was like, you know, I want to enjoy more. I don't want to just keep on pushing. So त्यसै खालको ट्रेल क्याम्पहरू डिजाइन गरेर then we put it out. And Spanish एथलिट्सहरूले त्यो किन्यो, like they came for the first time and we had a successful thing. Then I was like, probably it's time to make a business platform as well. So म Nepal Trail Series, I registered it as a company. And जो जो कुराहरू I was feeling like there was shortcomings or something that I wanted to do from my company भनेर। Then त्यो रिचर्डको आफ्नो प्रोजेक्ट्सहरू भयो, मिराको भयो, then Nepal Trail Series was formed. 2019मा golden trail series हुँदाखेरि they were last race त्यो वर्ल्ड टुरको नेपालमा थियो, अन्नपूर्णमा, the huge deal. So Nepal trail सिरिजबाट पनि हामी 5 टु 6 डिस्ट्रिक्ट्समा गएर रेसहरू गराएर उताको भाइ बहिनीहरू लिएर आएको क्या। And they won. I mean, they were in the podium first रेसमै। अनि वर्ल्ड टुरको रेसमा they had some ranks, होइन? तिमी के आएको थियो? तिमीले पार्टिसिपेट गरेको थियौ त्यसमा, गोल्डन ट्रेल सिरिज?
फोर्थ।
फोर्थ आएको थियो है। या, सो त्यो that was a huge opportunities. फेरि फेरि 2020 भइहाल्यो। एन्ड 2020मा लकडाउनको टाइममा, but Pavel was looking at you. So Pavel भन्ने एउटा रसियन जर्नलिस्ट थियो त्यो टाइममा। He was friends with both रिचर्डसँग पनि अनि एसिया पेसिफिक एथलिटको टिम लिडर, टिम डिरेक्टर रायन ब्लेयरसँग पनि फ्रेन्ड्स थियो, and he recommended her name. फेरि Ryan Asia Pacific athlete team, अब जस्तो क्रिकेटको टिम हुन्छ, फुटबलहरूको क्लब्सहरू हुन्छ नि, त्यस्तै टिम छ थियो। अनि they have Thailand, Philippines, Hong Kong, China, सबै ठाउँबाट एथलिट्सहरू थियो। नेपालको एथलिट्स थिएन। So he started like inquiring, looking at her profile and everything. अनि त्यही क्रममा she approached me saying, "I'm not understanding, can you please help with the interview? अनि त्यो सबैमा हेल्प गरिदिनुहोस् न भनेर। एन्ड then the interview प्रोसेसेसहरू सुरु भयो। So like first interview, second round, third round, fourth round, हुँदैन कि जस्तो लाग्दा लाग्दा then they sent us a contract. Yeah, so long process, उसको टाइममा लङ प्रोसेस थियो। त्यसपछि त I think she kept the trust, अनि हामीसँग पनि काम राम्रै भएर we are like connected since past 6 years. अनि त अहिले उसको बहिनी पनि, राममाया बुढा पनि, अनि मान कुमार from Rukum also is one their athlete.
त्यो बहिनी पनि रनिङमा लाग्नु भएको छ है। यो तपाईँले सुरुमा रनिङमा लाग्दा घरमा कस्तो थियो रियाक्सन? घरमा भन्नुभएको थियो, भन्नुभएको थिएन? कसै बुझ्नु भएको थियो, बुझ्नु भएको थिएन?
स्कुलमा रनिङ गर्दाखेरि त, राष्ट्रपति रनिङ गर्दाखेरि, रनिङ सिल्ड गर्दाखेरि त उहाँहरूले रनिङ गर्छ, राम्रो गरिरहेछ, जितिरहेछ भनेर त्यस्तो केही रियाक्सन थिएन। अलि म एसएलसी दिइसकेपछि बजार गएर पढ्छु भन्दाखेरि अलिअलि रियाक्सन त दिनुभयो, तर मैले चाहिँ मानेन। अनि पैसा छैन, अब कसरी हामीले पढाउन सक्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो। तर पनि म जिद्दी गरेर आफै साथीसँग उहरू हामीले कुरा मिलाएर अनि हामी बजारमा गयौँ पर। अनि कोठावटा सबै खोजेर, रुमहरू सबै गरेर अनि म त्यहाँ बस्न थालेँ। अनि कलेज जोइन गरेँ, एक हप्तासम्म चाहिँ रेगुलर गएँ। एक हप्तादेखिबाट म 8 दिन पनि गएन, 7 दिन मात्रै गएँ। अनि त्यस पछाडि हजुर, त्यस पछाडि म रनिङ बिहान बेलुका रनिङ नै गर्छु भनेर चाहिँ रनिङतिर लागेँ।
आठौँ दिनदेखि रनिङ? त्यो जुन आठौँ दिनको कुरा आउनुभयो तपाईँले, त्यतिखेर चाहिँ अब म रनिङमै लाग्छु भनेर थियो कि त्यो फिलहालको लागि अहिले मलाई यो भइरहेको छैन, बेलुका रनिङ गर्नु कहाँ, बिहान कलेज जानु सट्टामा बरु म बिहान गर्छु भन्ने हिसाबले थियो कि होइन म अब रनिङमा फुल अन लाग्छु भनेर?
अब रनिङ नै लाग्छु भनेर नै।
त्यति बेलासम्म तपाईँ स्योर भइसकेको थियो कि म यही बाटो भनेर?
हजुर। हजुर।
कर्णाली युथ क्लबको एथलिट्सहरू जित्दाखेरि प्राइज पाउँथ्यो नि है त्यो?
पाउँथ्यो, तर त्यति मलाई थाहा थिएन। रनिङ गर्दाखेरि त्यति बेलासम्म मैले गुरुलाई राम्रोसँग पनि चिन्दिनँ थिएँ। गुरु उहाँ हुनुहुन्छ भन्ने मात्रै सुन्थेँ र अलि देखेको कति बेला कति बेला झट्ट झट्ट देख्थेँ। त्यति राम्रोसँग हामी त्यस्तो केही उयोहरू थिएन, कनेक्सन।
पकेट मनी पाइन्छ भनेर रनिङ गरेर फर्स्ट आयो भने या जित्यो भने अलि प्राइजको पैसा आउँछ भनेर।
अलिअलि थाहा थियो, प्राइज मनी आउँछ कि भन्ने त ऊ थियो, तर त्यति ऊ थिएन। तर आर्मी पुलिस जागिरी खान्छ भन्ने चाहिँ थियो। पछि पछि रनिङ गर्दै गर्दाखेरि चाहिँ आर्मी चाहिँ मन पर्दैन थियो, पुलिस पनि मन पर्दैन थियो। कतिपय साथीहरूले किन रनिङ गर्छस् भन्नुहुन्थ्यो, अनि रनिङ त्यत्तिकै गरेको भन्थेँ। तर प्राइज मनीहरू आउँछ भन्ने चाहिँ अलिअलि थाहा थियो, तर त्यति धेरै थाहा चाहिँ थिएन। अनि सुरु सुरुमा चाहिँ त्यसरी भन्नुहुन्थ्यो घरमा। पछि चाहिँ म रनिङ गर्छ, गेम खेल्छ भनेर उहाँहरूलाई थाहा थिएन।
हजुर। खेल्न थालिसकेपछि पनि थाहा थिएन?
थाहा 6-7 महिनासम्म थाहा थिएन।
कति कहिलेसम्म थाहा थिएन?
म जब ट्रेनिङतिर लागेँ 2015मा, फर्स्ट रेस ट्रेनिङ पछि 6 मन्थ त्यस्तै 5 मन्थ पछि चाहिँ हाम्रो धरान रेस 8 किलोमिटर रेस भइसकेपछि अनि मैले त्यहाँ प्राइज मनी 15,000 पाएको थिएँ। अनि त्यसरी नै हो। पछि त्यो पाइसकेपछि हल्का मलाई धेरै ऊर्जा मिल्यो, ए प्राइज मनी पनि पाइने रहेछ, अब मैले ठुलो ठुलो रेसहरूमा पनि गर्न थाल्यो भने केही प्राइज मनीहरू पनि पाउँछ कि भनेर नै आशै आशले चाहिँ लागेको हो। अनि पछि गाउँमा थाहा पाउनु भयो चाहिँ ए रनिङ गर्न थालेको भनेर। त्यो रेडियोमा, त्यति बेला त अब इन्टरनेट थिएन हाम्रोमा, सानो सानो मोबाइलहरू मात्रै चलाइराख्नुहुन्थ्यो, वाइफाई थिएन। अहिलेसम्म पनि अलि राम्रो छैन, अहिले चाहिँ हल्का हल्का चलिरहेको हजुर पुग्न लागिरहेछ।
छ,
अनि डाटाहरू लगेर चलाइराख्नु भएको, अनि मोबाइलहरू थिएन, चलाउनु हुन्थेन, तर रेडियोबाट चाहिँ थाहा पाउनुभयो हाम्रो जुम्लाबाट। अनि रनिङ गर्न थालेको भनेर गाउँमा गएँ। अनि कस्तो दुब्लाएको, रनिङ गरेर पैसा आउँदैन भनेर। पहिला पहिला राष्ट्रपति रनिङ सिल्ड खेल्दाखेरि म काठमाडौँसम्म पुग्दा पनि ट्र्याकमा त्यो स्कुल लेभलको क्षेत्रीय राष्ट्रिय हुन्थ्यो, अनि गेमहरू खेल्थ्यो, तर पैसा पाउँदैन थियो त्यसमा। अनि पैसा पाउँदैन किन रनिङ गर्ने भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो, तर गेम नै खेल्न पर्दैन है भनेर चाहिँ त्यस्तो चाहिँ भन्नु भएन। मलाई चाहिँ जे होस् फ्री नै, फ्रिडम नै दिनुभयो। पैसा चाहिँ दिनु भएन, फ्रिडम चाहिँ दिनुभयो।
अनि त्यो बेस्ट थिङ नै त्यही भयो, खोजा नै त्यही थियो।
त्यही नै मेरो लागि अनि पछि ट्रेनिङ गर्ने क्रममा चाहिँ बाधाहरू धेरै आयो, तर पैसा छैन भनेर चाहिँ म माग्दिनँ थिएँ। कति कति दुःख आयो, तर आफै चाहिँ मिलाएँ।
कसरी कसरी ह्यान्डल गर्नुहुन्थ्यो? किनभने त यो तपाईँ त भन्न पहिला सुरु त अलि सहरतिर पनि मुभ भन्नुभएको छ, आफैले सबै ह्यान्डल गर्न खोजिरहनु भयो त्यो सानो उमेरमा त्यतिखेर पनि होइन। अन्त त्यो त स्वाभाविक हो, कति गाह्रो भयो होला भन्ने कुरा। कति कसरी ह्यान्डल गर्नुहुन्थ्यो त्यो सिचुएसनहरू एक्लै हुँदाखेरि? किनभने फ्यामिली पनि छ छैन भन्ने कुराहरू भयो, साथीहरू पनि छ छैन, कस्तो थियो त्यतिखेरको इन्भाइरोमेन्ट?
मैले चाहिँ लगाउने कुराहरू खानेकुराहरू त्यति फेसिलिटी पनि लगाएन, त्यस्तो फेसिलिटी खानेकुराहरू पनि खाएन, जस्ट दाल भात सिम्पल। अनि लगाउने कुरा पनि एउटा ट्र्याकसुट बिहान बेलुका, अनि एक जोड जुत्ता 5-6 महिना चाहिँ कटाउँथेँ, एक जोड चप्पल र एक जोड जुत्ता चाहिँ 5-6 महिना कटाउँथेँ। अनि त्यस्तो लगाउन पनि पाएन, त्यस्तो खान पनि पाएन। तर धेरै रनिङतिर लागिसकेपछि स्कुलमा पहिला अब गाउँघरमा जस्तो लाइफ बित्यो बित्यो दुःख गरेर, रनिङतिर लागिसकेपछि मैले 6-7 महिना चाहिँ एकदमै धेरै दुःख गर्नु पर्यो। त्यस पछाडि चाहिँ म जब हङकङ अनि यताउता कता गेम खेल्न आइसकेपछि प्राइज मनीहरू पाएँ। अनि रेस पनि रेस डाइरेक्टरहरूले अप्रोच गरेर हामीलाई फ्रीमा केही खर्चहरू नलाग्ने तरिकाले चाहिँ बोलाउनुहुन्थ्यो, जस्ट गएर गेम खेल्ने अनि फर्किने हुन्थ्यो। अनि प्राइज मनीहरू पाएर जस्ट 6-7 महिना चाहिँ एकदमै धेरै दुःख गरेँ। त्यो ग्यास सकेको बेलामा घरमा कोठामा खाने कुराहरू सकिएपछि जस एकदम टेन्सन हुन्थ्यो, कहाँबाट पैसा ल्याएर ला किन्ने होला भन्ने चाहिँ एकदमै दुःख। अहिले पनि सम्झेपछि अस्ति रोइसकेँ इन्टरभ्यूमा धेरै, आज चाहिँ आउँदैन होला त्यो, धेरै दिनपछि फेरि कुरा गर्न पाएको थिएँ, मेरो मनको कुराहरू भन्न पाएको थिएँ। एकचोटि चाहिँ ग्यास सकिएको थियो, त्यो ग्यास सकिएको बेलामा चाहिँ त्यति बेला ठ्याक्कै मेरो के अरे कलेजको इक्जाम फर्म भर्नुपर्ने थियो। अनि इक्जाम फर्म भर्ने बेला त घरमा एक कल चाहिँ गरेको थियो कि क्या हो, अनि पैसा छैन भन्ने चाहिँ भन्नुभयो। अनि कति लाग्छ भन्नुभयो, 5-6 हजार इक्जाम फर्म भन्दाखेरि। अनि पैसा त छैन के गर्ने भनेपछि अनि मैले धेरै जबरजस्ती पनि मागेन, छैन भनेपछि ठिकै छ त भने। अनि मसँगै बसेको साथी गीता बुढा हुनुहुन्छ, हामी एउटै दिनबाट स्कुल गएको, एउटै दिनमा स्कुल स्टार्ट गरेको। अनि हामी दुईजना सँगै बस्थ्यौँ। अनि उसले चाहिँ भनिन् मसँग छ अहिले, म दिन्छु इक्जाम फर्म, अनि त्यही भरेर पछि then त भन्नुभयो। अनि त्यति बेला त्यो कटा गरेर इक्जाम फर्म जसरी कसरी उसले दिन् र मैले, उनीले दिन् र मैले चाहिँ भर्न सकेँ। पछि ग्यास सकिसकेपछि एकदमै धेरै गाह्रो मोमेन्ट चाहिँ त्यति बेला थियो। एउटा पैसा पनि थिएन, अनि उनीसँग पनि तिमी भर न त भन्न चाहिँ मैले सकेन, उनीसँग थियो अथवा थिएन मलाई पनि थाहा भएन। अनि घरमा अस्ति त इक्जाम फर्म भर्ने बेला त अब पैसा छैन भन्नुभयो, अब आज ग्यास भर्न 2200 रुपियाँ पर्थ्यो त्यति बेला। अनि आज पनि के माग्नु र भन्ने चाहिँ अब त उधारो ल्याउनु पर्छ होला भन्ने चाहिँ डिसिसन। कति बिहान 10-11 बजी सकिएको हो, बेलुका 3 बजेसम्म 4 बजेसम्म भरेको थिएन। अनि के गर्ने होला, अब उधारो माग्छु, उधारो दिनुभयो भने भयो, भएन भने के गर्ने होला भनेर पुरा चिन्तामा परिरहेको थिएँ है। मान्छेले ग्यास सकियो भन्दाखेरि पनि बोल्न नसक्ने अवस्थामा भइसकेको थिएँ। अब घर जाने, अब म मात्रै भएको भए त घर पनि जान्थेँ होला, अब फेरि ऊ साथी हामीसँगै, अब मेरो सकिएको पालोमा त मैले किन्नु पर्थ्यो, अब उसले परेको बेलामा उसले किन्नु पर्थ्यो, अनि हाम्रो त्यस्तो पालो हुन्थ्यो नि त। अनि एकजना दाइले चाहिँ उता साइडमा बसेको, उहाँ चाहिँ करारमा कुनै अफिसको काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ दुईवटा बच्चा पनि, छोरा अनि एउटा छोरी पनि उहाँले आफै त्यहीँ ल्याएर रुममा भाडा लिएर पढाइराख्नु भएको थियो। अनि उहाँ दाइले चाहिँ अनि हामी अलि अब यता परेको बेलामा उता, अनि उहाँ दाइले अब गाउँबाट ल्याएको के के खानेकुराहरू बहिनी भनेर माया गरेर दिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो राम्रोसँग, पढिरहेछौ राम्रो गर, दौडिरहेछौ राम्रो गर है भनेर हामीलाई चाहिँ त्यो सम्झाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ कहाँबाट थाहा पाउनुभयो थाहा मलाई पनि थाहा भएन। तिमीहरूको ग्यास सकिएको छ हो भन्नुभयो। अनि हजुर भने, अनि फेरि पछि दुईचोटि सोध्नुभयो, फेरि पछि ग्यास भर्यो भनेको, छैन भन्यो। अनि पैसा नभएर भरेको कि पैसा भएर नभरेको कि भएर नभरेको कि एकछिन नभएर नै नभरेको भन्नुभयो। अनि पैसा नभएर भनेर यति मात्रै भन्यो। अनि त्यति बेला बोल्नै सकेन, पैसा नभएर भनेको। अनि पछि त्यसो भने अहिले म दिन्छु अनि पछि देऊ न बिस्तारै भन्नुभयो। अनि एकचोटि दिन नसके पनि दुईचोटि दुवै दुईचोटि गरेर एकचोटि हाफ हाफ गरेर देऊ न भन्नुभयो। अनि त्यसरी त्यति बेला चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। जे होस् त्यो चाहिँ लाइफभरि नै बिर्सिन सक्दिनँ होला।
सबैको लागि।
अनि उहाँले चाहिँ दिनुभयो। अनि मैले पछि दिन बित्तिकै हामी चाहिँ एक मिनटभित्रै ग्यास लिन गयो त्यति बेला लिएर। अनि पछि चाहिँ त्यो ग्यास भरिसकेपछि पछि धेरैवटा रेस खेल्न गएँ। अनि त्यो रेसबाटै नै ल्याएको पैसा चाहिँ प्राइज मनीबाट नै काम चलाइरहेँ। पछि सजिलो भयो। एक वर्ष त्यही 6-7 महिना चाहिँ एकदमै धेरै दुःख भयो। त्यस पछाडि मैले धेरै छिटो चान्स पाएँ मनासलु ट्रेल रेस खेल्ने त्यही 2016मा। अनि हजुर, 15मा स्टार्ट गरेको, त्यही जुन जुलाईतिर स्टार्ट गरेँ।
नोभेम्बर।
अनि 16मा चाहिँ बाहिर हङकङ जाने मौका पाइहालेँ। अनि हङकङमा गइसकेपछि 50 किलोमिटरमा सेकेन्ड भएँ। अनि एउटा भर्टिकल 5 किलोमिटरमा सेकेन्ड भएँ। त्यसमा चाहिँ त्यो दुइटै रेस गरेर 4-5 लाख भएको थियो नेपाली। अनि त्यहाँ नेपाली हुनुहुन्थ्यो हङकङमा बस्ने दाइ दिदीहरू, उहाँले पनि डिनर खान बोलाएर अलि केही सहयोग गर्नुभएको थियो। मेरो चाहिँ त्यो फर्स्ट जस लाइफ बनाउने टर्निङ पोइन्ट थियो हङकङको रेस।
पहिलोचोटि जाँदाखेरि नै होइन, कस्तो फिल भएको थियो? किनभने यहाँ भनौँ न तपाईँ काठमाडौँसम्म आएर यहाँतिर त गरिरहनु भएको थियो, रेसहरू गरिरहनु भएको थियो, इन्टरनेसनल पहिलोचोटि जानुभयो त्यतिखेर कस्तो एक्सपेक्टेसन्स केही थियो त्यतिखेर, के हुन्छ, कस्तो रेस हुने के भनेको? किन नेपालभन्दा बाहिर त रेस गरे नि छैन नि त्यति बेलासम्म त।
हजुर, त्यति बेला त मैले केही थाहा पाउँदिनँ थिएँ, बोल्न पनि आउँदैन थियो, यस्तो लगाउनुपर्छ यस्तो खानुपर्छ केही पनि थाहा थिएन, कस्तो होला के होला भन्ने पनि थाहा थिएन। अनि हामीसँग एक्लै पनि गएन, मेरो साथी अर्को पूर्णलक्ष्मी थिइन्, अनि उहाँ हामी दुवैजना सँगै गएको हो। अनि फर्स्टमा त त्यहाँ जाँदाखेरि ओहो बाहिरको देश यस्तो रहेछ है भन्ने पनि यहाँबाट थाहा थिएन, फोटो न फोटो न केही केही पनि नहेरेर गएको। अनि त्यहाँ गएर अलि एकदमै धेरै सक्ड भएँ, त्यहाँ हङकङको बिल्डिङहरू देखेर, त्यहाँको व्यवस्थापन देखेर।
त्यहाँ त कहाँको कहाँ थियो
हजुर, यहाँको मान्छेहरू कसरी ट्राभल एयरपोर्टमै जाँदाखेरि यहाँको मान्छेहरू कसरी ट्राभल गर्छ, हामी त मान्छेको पछि पछि गएको, यता आऊ भने यता, उता जाऊ भने उता गरेको मान्छे, अब त्यो पछि पछि गएको त्यति बेला केही पनि थाहा, कसरी ट्राभल गर्छ होला, कसरी थाहा हुन्छ होला, अनलाइनबाट फ्लाइट टिकट सबै त्यो हेर्छ नि त, रेसहरू पनि अनलाइनबाट तिमीहरूको यति बजे यति बजे उति बजे भनेर होइन, यिनीहरूले कसरी थाहा पाउँछ, हामी त नेपालमा त हाम्रो त्यस्तो बानी छैन नि त, आफैले हेरेर सर्च गर्ने र बुझ्न खोज्ने, सोधेर यो कति बजी छ भनेर त्यस्तो सोध्ने, यो कता जाने बाटो हो भनेर सोधेर सोधेर त्यसो अरूसँग सोधेर मात्रै फलो गर्छौँ। त्यहाँ त आफै सेल्फ गर्नुपर्ने रहेछ।
पहिलोचोटि कति गाह्रो भयो होला।
एकदमै गाह्रो भयो।
सुरुमा त तिमीसँग रिचर्ड गएको होइन? रिचर्ड, मिरा दिदी।
मिरा दिदीले लगेर जानुभएको थियो। अनि अरू पुग्यौँ ठ्याक्क हङकङमा, अनि त्यसको लगतै ब्यागहरू घरमा राखेर खानेकुराहरू खान गइहाल्यौँ। अनि उहाँको त्यो सी फुड मात्रै दिनुभयो के, अब त्यहाँ पनि दाल भात पाउने रहेछ होइन, हामीलाई त थाहा थिएन।
सी फुड।
हजुर, म त गन्ध आएर मैले खानै सकेन, एक दुई दिन त बनाना फ्रुट्सहरू मात्रै खाएँ। अनि त्यो नुडल्समा पनि त्यो सी फुड हाल्ने गन्ध आउने, अनि चिज हाल्छ भनेर पनि थाहा थिएन, यो गन्ध आउने चिज के होला भनेर सोच्थेँ। पछि पछि बुझेर अनि मलाई चिज नहालिदिनु ल, मलाई सिम्पल पास्ता दिनु, नुडल्स दिनु भन्थेँ। त्यो गनाउने चिज अनि उहाँहरूलाई पनि थाहा थिएन चिज, उहाँहरूले पनि चिज हालेर गनाएको हो कि बहिनीहरूलाई पनि कतिपय मान्छेहरूले बुझ्न नखोज्नु भएको, अलि अलि सुरुमा गाह्रो भयो जस भोकै।
तर तिमी नेपाली पनि त बोल्थेन त्यो टाइममा त्यो, मलाई पनि याद छ, they used to stay at our place होइन?
अनि खाँदिनँ मात्रै भन्थ्यो, हजुर, खायो भने खाँदिनँ म भन्थेँ। अनि
के भनेको के भनेको, हाँदिन हाँदिन हुन्छ होला त्यो। हो, त्यो जुम्लाको ल्याङ्ग्वेज is different नि। अनि ऊ त आउँदाखेरि फर्स्ट 3 इयर्स त उसले बोल्छ कि बोल्दैन मलाई पनि थाहा थिएन क्या। यसले टाउको यस्तरी गरेर बस्ने है, कोहीसँग कुरा धेरै नगर्ने।
अनि त्यो सुरु सुरुमा चाहिँ टाउको यस्तो गर्नको कारण पनि छ, किनभने यहाँ ट्राभल गर्दाखेरि गन्धहरू धेरै आउने अनि पानीहरू नखाएर त्यो टाउको दुख्ने कि त्यो म त्यतिकै न टेबलमा ढल्ने त्यस्तो होइन, मलाई एकदम त्यो बमिटहरू आउने जस्तो। त्यही भएर मैले टेबलमा टाउको राखेर अनि भनेको बेलामा सुत्न नपाइने है, अनि त्यो मान्छेहरूको कुरा सुनिराख्नु पर्ने, त्यही भएको कारणले गर्दा त्यो टाउको टेबलमा राखेर तल गर्थेँ।
तर यो एउटा हो, इम्पोर्टेन्ट पोइन्ट पनि हो, because हाम्रो एथलिट्सहरूलाई कतिवटा जनाले त्यो हेल्प गर्ने बेलामा थाहा हुँदैन नि, like specially western people, they cannot understand the social context.
त्यो धेरै गाह्रो भएर
So त्यो टाइममा एथलिट्सहरूले नि बोल्न नसक्ने के, कि मलाई दाल भात चाहिन्छ कि चाहिँदैन, मलाई यो चाहिन्छ कि चाहिँदैन, त्यो बोल्न नसक्यो। अनि त्यसपछि त्यो उसले गरेको केयर र नमिलेको हुन्छ क्या। उसले त गर्न खोजिरहेछ तर यता मिलिरहेको छैन, यता कम्युनिकेट पनि गर्न सकिरहेको छैन।
अनि यसो पनि हामी चाहिँ गाउँमा चाहिँ कसरी हुर्किएको भनेपछि अब सिम्पल खाएर नै हुर्क्यो नि त।
हो।
त्यसपछि अब गाउँघरमा गए चाहिँ हामी एक गाउँबाट अर्को गाउँमा आफन्तकोमा गएपछि अब भोक लागे पनि खाने भनेर अलिअलि खान्छु भने अनि त्यो जबरजस्ती दिने बानी हुन्छ नि त हाम्रो नेपालमा, खाऊ न खाऊ खाऊ भने। अब त्यहाँ त खाने भने चाहिँ यस भन्नुपर्ने रहेछ, हामीलाई त थाहा न, एकछिनमा नखाने भने एकछिन पछि खाऊ खाऊ भन्छ होला सोच्थ्यो। अनि त्यो त खाऊ नै भन्दैन।
फर्मालिटी गरेको त अब खाऊ नै भनेन अब टाइपको।
अनि उनीहरूले फेरि
त्यही भएर पनि अब एकदम त्यो भोक लागेर पनि लागेको छैन भन्ने के हाम्रो त्यो लजाउने बानी त्यो अप्ठ्यारो लागेर अब अहिले पो धेरै नघुमेर अहिले खान्छु भोक लागेको छ, त्यति बेला त अब खान्छु भन्न नसकेर हो त्यो।
भन्न नि अप्ठ्यारो।
नेपाली एथलिट्सको यो कुरा छ, कम्युनिकेसन एकदम मिलाउन पर्छ, किनकि सबै कुरामा अगर कोही चिजमा डिस्कम्फर्ट छ या कोही कुरा प्लेजेन्ट लागिरहेको छैन भने बोल्न नसक्ने खालको रहेछ कि सबैजना। यत्तिकै हामीले सोसियल कन्टेक्समा पनि बोल्दैन, इन जेनरल पनि बोल्दैन।
पनि पनि एज अ सानोबाट ग्रो भइरहेको बेलामा त हामीले त्यही हिसाबले सिक्यौँ नि त, बेसी नबोल, अरू भएर नबोल, बेसी नबोल, रिलेटिभहरू अरू मान्छेलाई रेस्पेक्ट मात्र गर, टिचरहरूलाई क्वेसन नगर, यताउति भनेपछि कहाँ कहाँ हामीहरूको कन्टेक्स्ट नै त्यो चुप लाग्ने बानी चाहिँ एउटा न एउटा लेभलमा हुन्छ नै।
आर्टिकुलेटै गर्न सक्दैन।
बोल्ने अप्ठ्यारो हुने कि एक्सप्रेस।
सुरुमा चाहिँ अब बोल्न सिक्नुपर्छ, बोल्न सिक्नुपर्छ, बोल्नुपर्छ, सबैलाई डराएर हुँदैन भन्छ होइन। जब फेरि अलिअलि बोल्न सिक्यो, थाल्यो, बोल्न थाल्यो, अनि त्यसो बढी बोल्छस्, घमण्डी भएको भनेर मेरै मुखमा भन्नुभयो कि अब बढी बाहिर देश विदेश गएर बढी बोल्ने भएको छ, घमण्डी भएको छ अब भनेर चाहिँ भन्नुभयो।
मलाई अहिलेसम्म त्यो छक्क पर्छ कि because उनीहरू अब हाम्रै फ्ल्याटमा बस्थ्यो कि जानुभन्दा पहिला एन्ड एभ्रिथिङ। सो एक दिन पास्ताहरू बनायो हामीले, खुब पास्ता बनायो अनि खायो है, एन्ड वाज लट। अनि त्यसपछि पूर्णलक्ष्मीले खाएपछि हाफ एन आवर पछि भन्छ, "दिदी, अब हामी दाल भात खाने?" म त ट्वा परेको है। एन्ड that time मलाई लागिरहेको थियो यिनीहरू हङकङ त गइरहेछ, अब पूर्णको त धेरै चान्स यति एसियामै बस्यो, ऊ फेरि युरोप जाँदाखेरि ओ my God जस्तो भएको क्या।
हो, चिज फेरि त्यहाँको होइन, त्यो सबै त बन्डेन्ट फुड ब्ल्यान्ड।
अनि युरोपमा के गर्छ?
जाँदाखेरि पनि फेरि उहाँहरूले मलाई एक महिना 2 महिना बसिरहेको छ होइन, एटलिस्ट सिम कार्ड त दिनु हो, सिम कार्ड पनि नदिने कि मलाई केही चाहिन्छ भन्ने पनि थाहा नभएको। उहाँले ट्रेनिङ पढाउनु हुन्थ्यो होइन, अब कता जाने त त्यति बेला म्याप पनि हेर्न नआउने, केही पनि नहेर्न आउने है, इङ्ग्लिस पनि बोल्न नआउने, म कता गइरहेको छु, के गइरहेको छु भने उहाँहरूलाई लागेको कि यति हामी उसँग सिम कार्ड छैन, एटलिस्ट हामीसँग कसरी कन्ट्याक्ट गर्छ, हरायो भन्ने पनि थाहा नपाएको के उहाँहरूले। म एक महिना 2 महिना बस्दाखेरि उहाँहरूले मलाई सिम कार्ड पनि दिनु भएन। तर अहिले चाहिँ प्रोफेसनल भएर एक एक हप्ता होइन, एक दिनको लागि पनि सिम कार्ड किन ल भनेर चाहिँ पैसा दिएर मलाई सिम कार्ड किनेर हामी कनेक्सन चाहिँ त्यसरी गर्छ। त्यति बेला चाहिँ विदाउट सिम, विदाउट त्यो डाइट के खाने, न्युट्रिसन प्लान, त्यत्तिकै हावा हुरी तरिकाले चाहिँ दौडिन्थ्यो।
यो डिफ्रेन्स हुन्छ हाम्रो धेरै जस्तो ऊभन्दा पहिलाको जो एथलिट्सहरू आयो, गुडविलको थ्रु नै गयो क्या उनीहरू बाहिर। अनि मिरा त एकदम डह्रो थियो त अब माओइस्ट सोल्जर अनि के के भएर होइन, उसले अपर्च्युनिटिजहरू उसले अब्जर्भ गर्यो, उसले दुःख पनि पायो, के के गर्यो, उसले पनि बोलेन उसले। तर उसको टाइममा धन्न प्रोफेसनल टिम पायो कि उसलाई। अनि यो डिफ्रेन्स हुन्छ एउटा अनप्रोफेसनल हो, 6-7 वर्ष, त्यो 6 वर्ष त गर्यो उसले। अनि त्यसपछि तर यो कुराहरू, यो सबै कुराहरू पहिला उसले पनि कसरी भन्ने आएन कि उसलाई पनि। त्यो त प्रोफेसनल टिममा गएपछि यस्तो हुँदो रहेछ, ट्राभल प्लान यस्तो हुँदो रहेछ, होइन? अनि एक्ज्याक्टली।
अगाडि नपुग्छ, मलाई के चाहिने नै मलाई थाहा।
एक्ज्याक्टली। सो अहिले त लाइक डकुमेन्टेसन सबै कुरा के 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 चाहिँदो रहेछ, त्यो त म मात्रै छैन टिममा। अब उता दुईजना केटीहरू हङकङमा पनि छ, उनीहरू पनि काम कोअर्डिनेट गर्छ। फेरि के भन्छ, अब टेक्निकल कुरा त उसको फिजियोथेरापी अनि त्यो सबै कुरा त एउटा ठाउँमा छ, होइन? तर full arrangement, travel arrangement, SIM card, TD, यो बाटोमा खाने पिने के गर्ने, होइन?
पहिला पहिला ट्राभल गर्दाखेरि एउटा पैसा पनि, कुन देश गइरहेको छ, युरोप गइरहेको छ भने एउटा युरो नबोकेर गइन्थ्यो क्या त्यहाँ। अब गोजीमा एउटा हुन्थेन। अब लिने, के अरे, बोलाउने मान्छे र पठाउने मान्छेले पनि यो सोच्नु भएन, यति घन्टा ट्रान्जिट छ, त्यहाँ बसेर के खान्छ भन्ने पनि सोच्नु भएन क्या। त्यो भोकै बसेर
तर यस्तो हो कि अब एटलिस्ट
जान पायो, त्यसमै खुसी थियो।
सबैजनालाई यस्तो लाग्ने कि अब ऊ त स्विजरल्यान्ड गयो, फ्रान्स गयो, कता कता गयो भनेर। तर अब यो कि रिचर्ड पनि प्रोफेसनल यति त थिएन, पायोनियर थियो अनि अहिले पनि एकदम प्यासनेट छ। उसले गर्दाखेरि भीम गुरुङ दाई नर्थ पोल म्याराथनमा फर्स्ट आउनु सक्नुभयो, होइन? गएर आफ्नो प्रतिभा त अब देखाउनै पर्यो आफ्नो। यो ट्रोफिया किमा भन्ने स्काई रनिङ रेस हुन्छ इटलीमा, त्यसमा पनि किलियन जोर्नेलाई हराउनु भएको थियो एक टाइममा त। सो त्यो कोर्स रेकर्ड राखेको किलियन जोर्ने फेरि गएर आफ्नो कोर्स राखेको के भीम गुरुङ दाई त्यो टाइमको एथलिट। अनि फेरि समीर तामाङ दाई, आइटे दाई, फेरि हाम्रो तीर्थ तामाङ दाईहरू हुनुहुन्थ्यो। So he got like second runner up in the World Sky Running Championships स्पेनमा। सो अब गर्न उसले धेरै खोजेको हो, गरेको पनि छ। तर एउटा डिफ्रेन्स हुँदो रहेछ प्रोफेसनली गर्दाखेरि, किनकि अहिले नेपाली डायस्पोराले नि हामी नै हेल्प गर्छ एथलिट्सलाई भन्दाखेरि सेम प्रब्लमहरू आइरहेछ क्या। अनि म्यानेजमेन्टको थाहा हुँदैन। सो टिकटको प्राइस गरिदियो, यो गरिदियो, त्यो गरिदियो, भइहाल्यो टाइपको हुन्छ। अनि होइन दाइ, यो हेल्प गर्दाखेरि एन्ड टु एन्ड गर्न पर्यो, होइन? You have to see what, taxi पनि त चढ्न पर्यो, बिचमा खान पनि पर्यो, बिचमा बस्नु पनि पर्यो। त्यो बास बास ओन्ली टिकटको प्राइस यताउता दिएर त अल्मलाइन्छ नि। सो त्यो हामीले अलिकति बुझ्नु पऱ्यो। हामी कोही एथलिटलाई हेल्प गर्न चाहिरहेछ भने एन्ड टु एन्ड प्याकेजमा हेल्प गर्नु पऱ्यो, त्यो खुसोपुसो गरेर हुँदैन। सो I mean, उसको लागि त पर इयर अलमोस्ट अब एलिटै हो, सो we deserve त गर्छ त। 45,000 युरोसम्मको खर्च उसको हुन्छ मिनिमममा। अनि अर्को हाम्रो साथीहरू छ सुमन कुलुङ राई अस्ट्रियामा, उसको लागि पनि उसको स्पोन्सरले अलमोस्ट 20,000 युरो मिनिमममा खर्च गर्छ उसको लागि। सो एनिवे, सो त्यो अलिकति इकोसिस्टमको कुरा गरेको, एउटा गर्न छ भने राम्रैसित गर्नु नि भनेर।
अगेन, I think हाम्रो टाइम एकदमै सर्ट छ, अर्को तपाईँको इभेन्ट छ, तर म फ्यु, मेरो त म 2-3 घन्टै बसाइदिन्थेँ, तर फ्यु क्वेसन्स जानुभन्दा अगाडि म सोध्छु, जस्तो कि in terms of training, recovery, योहरू कसरी ह्यान्डल गर्नुहुन्छ? किनभने तपाईँले लास्ट इयर त धेरै रेसेसहरू गर्नुभयो, यो इयर चाहिँ पहिलो रेस भनेर भन्नुभयो, होइन? ब्याक टु ब्याक, त्यसको इम्प्याक्ट कतिको हुन्छ? रेस सकिसकेपछि फलोइङ डे भनौँ, नेक्स्ट डे या भन्छ चाहिँ त्यो नेक्स्ट विकसम्ममा बडीमा इम्प्याक्ट केही हुन्छ कि रिकभर इजिली हुन्छ अहिले?
अहिलेसम्म पनि रिकभरीमै छु। अनि अब एक हप्ता जति मोर लिन्छु होला, त्यस पछाडि फेरि ट्रेनिङ स्टार्ट गर्छु होला। तर रिकभर गर्न चाहिँ एकदमै धेरै जरुरत छ। कतिपय खेलाडीहरूले चाहिँ ट्रेनिङ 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 मात्रै हेर्नुहुन्छ नि त, होइन? ट्रेनिङ गरे, जति ट्रेनिङ गरे त्यति स्ट्रङ हुन्छ भन्ने माइन्डमा छ, तर त्यो चाहिँ होइन। हामीलाई ट्रेनिङ पनि चाहिन्छ र रिकभर पनि चाहिन्छ। दुइटै मिल्यो भने हामीले चाहिँ त्यही नै हो, रेकर्ड गर्न सकिन्छ।
हो, recovery part of training every स्पोर्टमा गरे नि त्यही हो। एउटा सर्टन टाइममा एउटा पुस गर्यो बडीलाई, तर त्यसपछि बडीलाई एड्याप्ट हुन त टाइम दिनु पऱ्यो। पुस मात्रै गऱ्यो भने त ब्रेक हुन्छ बडी, एड्याप्ट हुनलाई टाइम दिएन भने। यो बुझाइ अलिकता कति कति कुरामा चाहिँ
मैले देखिरहेको छु, हाम्रोमा चाहिँ नो पेन नो गेन।
एक्ज्याक्टली, म पनि त्यही भन्छु, नो पेन नो गेन भन्ने चाहिँ एकदमै नराम्रो एडभाइस गइन्छ कहिले।
किनभने उहाँहरूलाई मैले पनि देखेको छु र भोगेको पनि छु। मैले त पहिला त्यही के अरे, त्यही फलो गर्थेँ मैले पनि। जब म बाहिर हजुर, भयो।
इन्जुरीहरू भयो नि त त्यसो
त्यति बेला इन्जर हुँदा पनि दौडिने कि, दौड्यो भने तात्यो भने दुख्दैन भन्ने चाहिँ माइन्डमा हुनुहुन्थ्यो। दौडिँदा दौडिँदै पछि सन्चो हुन्छ अरे कि। कसरी सन्चो हुन्छ, खतम पार्छ भन्ने चाहिँ उहाँहरूसँग नलेज रहेनछ।
खतम पार्छ।
अहिले अब म टिममा, जब टिममा काम गरेँ तब मैले थाहा पाएँ। अनि मैले पनि भाइ बहिनीहरूलाई सिकाइरहेको हुन्छु, यस्तो नगर, उस्तो गर भने चाहिँ उहाँहरूले चाहिँ मेरो कुरा टेर्नुहुन्न।
यति सिरियसली लिँदैन।
करियर एन्डिङ नै हुन्छ। मैले चाहिँ अब like I have worked with so many एथलिटहरू in the past होइन, डिफ्रेन्ट काइन्ड अफ एथलिटहरू। मेरो ब्याकग्राउन्ड पनि त्यही नै हो होइन। सो उनीहरूसँग ट्रेन गर्दाखेरि चाहिँ स्पेसली स्पोर्टहरूबाट आएको होइन, म चाहिँ स्पोर्ट्स न्युट्रिसनहरू पढेर गरे, मेरो फिल्ड करियर त्यही नै हो, अपार्ट फ्रम the broadcast है। अनि त्यतिखेर पनि स्पेसली नेसनल टिमहरू, डिफ्रेन्ट काइन्ड अफ स्पोर्ट्सहरूमा चाहिँ त्यही नै थियो, पुस गर्नुपर्छ, पुस गर्नुपर्छ र एउटा लेभलसम्म हो पुस गर्नुपर्छ, त्यो साइकोलोजिकली चाहिँ पुस गर्ने।
पुस गर्ने हो।
तर इन्जुरी हुने चान्सेस या हुन सक्ने चान्सेस या भइसकेपछि पुस गर्नु र नगर्नुले के डिटरमाइन गर्छ भन्नु, तपाईँ 2 महिनापछि रिकभर हुन्छ कि एक वर्ष कि तपाईँ करियर एन्डिङ त्यो इन्जुरी हो। मोस्ट पिपुल, कतिजनाको हामीले करियर एन्डिङ इन्जुरीहरूमा त्यही देख्छौँ कि टाइम नभइकन अब 8 महिनामा रिकभरी हुने कुरा 6 महिनामा अलिकति ठिक भएपछि ला म सक्छु कि भनेर ट्राई गर्दा पनि कहिलेकाहीँ त्यतिखेर गइदिन्छ। तर एथलिट मेन्टालिटी त त्यही त हो नि त, पुस गर्नुपर्छ, next level, next level, next level त कहिलेकाहीँ त्यो नेक्स्ट लेभल नलिने कि भन्ने चाहिँ प्रोफेसनल भने त त्यो हो जस्तो लाग्छ।
अनि उहाँलाई सिकाएपछि ए आफूलाई चाहिँ राम्रो गर्न मन छ होला, हामीलाई डाउन गर्न मन छ होला भनेर चाहिँ सिकाएको होला भनेर।
अहिले लास्ट इयर यो एसिया पेसिफिक एथलिटले एउटा एथलिटलाई लिएको थियो। अनि उसले, because 80% of your training is easy running, zone 2, I mean zone टूमा गरिन्छ होइन, तर he could not follow the training plan. Recovery पनि उसले राम्रोसित गर्न सकेन। सो योमा पनि या अनि अब नेपालको लागि त राम्रै एथलिट हो, तर इन्टरनेसनल रेसेसमा पर्फर्म नगर्न सक्ने कि because he could not follow the training plan. So त्यस्तो खालको पनि च्यालेन्जेस आउँदो रहेछ नेपालमा एथलिट्सहरूसँग।
We are not used to it नि त बच्चैदेखि, किन म पनि थुप्रै जिमहरूमा एथलिटहरूको अराउन्डमा कोचेसहरूको मेन्टालिटी is like पुस गर, पुस गर, पुस गर। I understand त्यो कहाँबाट आइरहेको छ, जब त्यो मेन्टालिटी, तर this thing about recovery important छ भनेर चाहिँ पुस गरिएन र हामीले सुन्छौँ, तर सुन्दाखेरि पनि भनिएको हो त त्यस्तो इम्पोर्टेन्ट म चाहिँ रिकभर गर्न सक्छु कि म बरु अलिक धेरै सुत्दिन्छु, धेरै खाइदिन्छु, त्यसले ठिक होला कि म त पुस गर्छु भन्नुहोस् त।
त्यो नलिँदैन।
धेरैजनाको प्रब्लम नै त्यो हो। थुप्रै पिकिङ भन्ने नै चिज हुन्छ कि जहाँ चाहिँ कपल अफ विक्स अगाडि अर सो चाहिने भन्दा बेसी गरिदियो and then you relax अन्त let the body recover, let it adjust, next time आउनु बेला पर्फर्म गरेमा पनि एभ्री एथलिटले त्यो गर्छ, एभ्री एथलिटले त्यो गर्छ। तर कतिवटा स्पोर्टमा त्यो बुझ्न जान्न बाँकी छ अहिले। I think 2-4 वर्ष, 5 वर्षपछि त्यो अझ चेन्ज हुन्छ होला, तर त्यति बेलासम्म कतिजनाले करियर एन्डिङ इन्जुरी गर्ने त भन्ने कुरा चाहिँ हो फेरि।
I think this will be an interesting topic because Mira राईको टाइममा उसको ब्याक टु ब्याक कतिवटा रेसेस उसले गर्थ्यो। अनि एउटा रेसमा आएर ट्रान्सभल्केनिया रेसमा उसको घुँडा गयो, दुइटै घुँडा गयो।
के?
एन्ड एसिएल त्यो प्रब्लम थियो होइन। एन्ड then सर्जरीहरू पनि भयो। थ्याङ्कफुली त्यो टाइममा उसको स्पोन्सर्सहरू थियो होइन। मिराको सँगै चाइनिज एथलिट हो, त्यो पनि एकदम रिमोट कर्नर कम्युनिटीबाट आएको केटी, अहिलेसम्म एलिट लेभलमा खेलिरहेछ। स्लो डाउन गर्यो उसले 3-4 इयर्स, तर अहिले सी is rising के, वर्ल्डको टपमै छ हो। तर मिराको त्यो टाइम भयो एन्ड then अब यति फेमस भएर मान्छे फिल्मिङ गर्न पनि आयो, यो पनि आयो, फिल्मिङमा कति सर्ट्सहरू हुन्छ होइन। अनि रिकभरी भएन। She doesn't tell anybody, तर फिजियोथेरापिस्ट he says that दुइटै गइसकेको छ भनेर। I don't know if this should be wired or not, but then यो के भन्छ, अलि नाम काम दामको कुरामा फेम धेरै नै भएर काम र दाम पनि हुनु पर्यो जस्तो लाग्छ होइन। अब नेमै भएर त्यसैको पछाडि भाग्न हुँदैन। अब यो मेरो के लिमिटेसन हो, मैले के रिकभरी गर्नुपर्छ, त्यो गऱ्यो भने त करियर लामो चल्छ नि त्यो।
Yeah, and at the end of the day भनेको चाहिँ it's more about को गेममा, एनी गेममा लामो समयसम्म को टिक्यो त्यो त हो नि त।
एक्ज्याक्टली।
जति कतिवटा कुरा एक्सपिरियन्सले, कतिवटा कुरा भने मसल मेमोरी हुन्छ, कतिवटा कुरा त्यो हुन्छ नि, गर्दै गएपछि थाहा हुन्छ। जस्तो कि तपाईँले रेस गर्दाखेरि 100+ किलोमिटर्स गरेको छ, 50 किलोमिटर्सपछि मेन्टली के हुन्छ, 40 किलोमिटर्स मेन्टली के हुन्छ, यो कुरा त अन पेपर त देखिँदैन नि त। अन पेपर त ल यो पेज, this page, that calculation छ, this is the अर्को ब्याटल जुन चाहिँ मेबी विथ एक्सपिरियन्स सिक्दै गइन्छ भन्ने कुरा।
धेरैजना खरायो जस्तै दौडिन खोज्छ, कछुवा जस्तै दौडिन खोज्दैन नि। कछुवा जस्तै जाने मान्छे लङ टर्म टिक्न पनि सक्छ र जान पनि सक्छ। अब खरायो जस्तै गएछ त फेरि ब्याक आउने हो नि त।
डेफिनेटली, त्यो आफ्नो पेस पनि हुन्छ। जानभन्दा अगाडि, since we have very limited time, so तपाईँको अब अहिले के छ सपना, गोल्सहरू, के गर्नु मन छ?
मेरो त त्यही हो, इन्टरनेसनल रेसहरूमा कुन कुन अब आइटिआरए पोइन्टमा हाई लेभलको रेस छ, तिनीहरू नै च्याम्पियन बन्ने हो। त्यही नै हो अहिलेको लागि। र यही नै हो युटिएमबीको, हाम्रो सबै एथलेटहरूको ड्रिम रेस भनेकै युटिएमबीको च्याम्पियन बन्नु। अनि मेरो ड्रिम पनि त्यही नै हो, च्याम्पियन बन्ने।
रेस बाहेक अरू केही सपना छ त?
रेस बाहेक राम्रो एथलेट र राम्रो मान्छे बन्न चाहिँ। हजुर, अरू त केही छैन।
केही थप्नु, एड गर्नु?
दाइ, every athlete must read यो नेसनल स्पोर्ट्स डेभलपमेन्ट पोलिसी। अहिले 2082को पनि आएको छ and there you can see what kind of races, किनकि कतिवटा रेसेस उसको अहिले रेकर्ड ब्रेक गरेको रेसको पनि प्राइज छ। अस्ति एसियन, यो के भन्छ, इन्टरनेसनल फेडरेसनको रेस गरेको पनि उसको सिल्भर आएकोमा पनि प्राइज छ, अलमोस्ट 97 ल्याक्स छ, होइन? सो ओन्ली यो फेसबुकमा 2 दिन कङ्ग्रेचुलेसन्स राखेर हुँदैन। The ministry has to look at its own document अनि कसरी यो अनर कसरी गर्ने, स्टेट अनर्स कसरी दिने, रिवार्ड कसरी राख्ने। यो ट्रेल र माउन्टेन रनिङ भनेको हाम्रो सफ्ट पावर हो। हाम्रो एथलिट्सहरूलाई पनि जानकारी हुनपर्छ, हाम्रो अफिसियल्सहरूलाई पनि जानकारी हुनुपर्छ कि how we can maintain the glory that our athletes are bringing. So यो मेरो लास्ट हो। नियमावली पढ्नु होला, त्यसमा के लेखेछ, आफूलाई अवेर राख्नुहोस् भनेर।
अनि हजुरलाई धेरै धेरै धन्यवाद है। अब नेक्स्ट च्याम्पियन बनेपछि राम्रोसँग टाइम लिएर फेरि
डेफिनेटली। यसपालि त 3-4 घन्टा मलाई तपाईँले भन्नु पऱ्यो, 3-4 घन्टा तपाईँले मलाई।
हजुर, आज चाहिँ सर्ट टाइम भयो है, राम्रो बोल्न जस धेरै कुराहरू बताउन सकेनौँ। अब नेक्स्ट टाइम I hope एकचोटि भेट्नेछौँ। अनि नबिर्सिनु होला, फेरि बोलाउनु होला।
Of course.
अनि यो फेरि आएर हामीले धेरै कुराहरू सुनाउन मौका पाउनेछौँ।
यो UTMB France, keep in touch with that, किनकि यो उसको I think करियरको बिग big race हुन सक्छ।
धेरै एक्साइटेड अब यो वर्ष next तर सकेसम्म ट्राई।
I'm excited.
Goal आउँछ त।
या, अहिले योपालि धेरै राम्रो राम्रो एथलिट्सहरू आइरहेको छ। They're like almost top notch female athletes are coming to that race, so it will be so excited.
कति कतिको एक्साइटेड, नर्भस के छ तपाईँको?
अस्तिसम्म धेरै रेस, यो रेस खेल्नुभन्दा धेरै एक्साइटेड थियो, तर आफ्टर यो रेसपछि अहिले अलिकता प्रब्लम आइरहेछ। अब यो 7 विक्स मात्रै छ अब त्यो रेस आउन। अब हेरौँ, यो 7 विक्सभित्र, 6 विक्सभित्र धेरै रिकभर भएर फेरि म अलरेडी फर्ममा छु भनेपछि धेरै एक्साइटेड, अलि nervous.
Hope for the best, best wishes है। फेरि भेट होला हामी अनि। हस् हस् ल।
Thank you so much, Sushant.
हस्, thank you. हस्, thank you. Bye everybody.